आज तपाईँ कोही हुनुहुन्छ, म केही गर्न सक्दिनँ, मसँग त केही खुबी पनि छैन, काम गर्ने बल पनि छैन, मसँग ज्ञान पनि छैन, म कस्तो मान्छे किन जन्मेछु भनेर आफूमा एकदमै निराशापन जसको छ नि, तपाईँहरू खुसी हुनुहोस्, परमेश्वरले तपाईँलाई चुन्दै हुनुहुन्छ। परमेश्वरले जब चलाउनुहुन्छ नि तब रोकेर कसैले रोक्न सक्दैन। आमेन। यदि हाम्रो कमजोरीलाई बुद्धिमा परिणत गर्नु छ, बलमा परिणत गर्नु छ, राम्रोमा परिणत गर्नु छ भने उहाँमा हामीले एकदमै बढी विश्वास गर्नुपर्ने हुन्छ। करता हूँ मैं तेरी चिंता, तू क्यों चिंता करता है। प्रार्थना गऱ्यौँ, उपवास बस्यौँ, बाइबल पढ्यौँ, उहाँसँग घनिष्ठ भयौँ, उहाँसँग प्रार्थनामा समय बितायौँ, उहाँमा भरोसा राख्यौँ भने हामीसँग परमेश्वर बोल्नै हुन्छ अनि हामी उहाँको आवाजलाई सुन्न सक्छौँ। एउटा असल अगुवा, सक्षम अगुवा बन्नको लागि परमेश्वरको आवाजलाई सुन्ने र परमेश्वरको आवाजलाई सुनेर उहाँको आवाजलाई पछ्याउने अथवा उहाँको आज्ञा पालन पनि गर्ने हुनुपर्छ। आजको टपिक नै के छ भने एक सक्षम अगुवा बन्नको लागि जान्नुपर्ने कुराहरू। तपाईँलाई थाहा छ, आज धेरै यस्तो मान्छे हुनुहुन्छ संसारमा जो परमेश्वरको काम गर्न चाहनुहुन्छ। म चाहिँ अगुवा बन्न चाहन्छु, प्रचारक बन्न चाहन्छु, पास्टर बन्न चाहन्छु, लिडर बन्न चाहन्छु, डिकन बन्न चाहन्छु, एल्डर बन्न चाहन्छु, परमेश्वरको काम गर्न चाहन्छु भनेर धेरैजनाले सोच्नुहुन्छ। अनि धेरैजना सोच्नु पनि हुन्छ अनि कतिजना काम गरी पनि राख्नु भएको छ। अब जस्तै हाम्रो मण्डलीमा पनि धेरै जस्तो हुनुहुन्छ, तपाईँ डिकन हो, तपाईँ लिडर हो, तपाईँ अगुवा हो भनेर कतिलाई तोकेको छैन, तर पनि उहाँहरूले त्यसको काम गरिराख्नु भएको छ। गरिराख्नु भएको छ कि छैन? धेरैले गरिराख्नु भएको छ। जब पास्टर बुवा हुनुहुन्न, प्रार्थना गर्न जाने, अब कति ठाउँमा सुसमाचार सुनाउन जाने, परमेश्वरको राज्यको लागि काम गर्ने धेरैले गरिराख्नु भएको हुन्छ, होइन? अनि जाँदाखेरि पनि कहिलेकाहीँ के हुन्छ भने, ओहो म परमेश्वरको काम त गर्दैछु तर मलाई त केही आउँदैन परमेश्वरको बारेमा, बाइबलको बारेमा मलाई त्यति धेरै थाहा छैन, अनि कोही ठुलो मान्छे आयो भने त्यो ठुलो मान्छेको अगाडि म बोल्न सक्दैन भनेर धेरैपल्ट मान्छेहरू निराश हुन्छ, डराउँछ, हताश हुन्छ, हताश हुन्छ। तपाईँहरूले पनि त्यो अनुभव गर्नुभएको होला, होइन? म गर्न त चाहन्छु तर मलाई त्यति साह्रो आउँदैन भन्ने खालको धेरैजना मान्छेको सोच हुन्छ। म लिडरको, अगुवाको भूमिका निभाउन चाहन्छु तर मैले कसरी निभाउने भन्ने कुरा धेरैको मनमा त्यो क्वेसन हुन्छ। अनि धेरैजना आत्तिनु पनि हुन्छ। धेरैजना मेरो केही कामै छैन संसारमा, म त केही काम गर्न सक्दैन, मलाई केही पनि आउँदैन, फलानालाई हेर त्यो कस्तो राम्रो काम गरिरहेछ भन्ने सोच धेरैको हुन्छ। तर तपाईँलाई थाहा छ खुसीको कुरा, परमेश्वरले जो कमजोर छ, जो तुच्छ छ, जो केही पनि जान्दैन त्यो मान्छेलाई नै चुन्नुहुन्छ। आमेन। आज संसारमा कति धेरैजना हुनुहुन्छ जो PhD गरेको हुनुहुन्छ, होइन, अनि डिग्री गरेको हुनुहुन्छ, कति धेरैजना पढे लेखेको हुनुहुन्छ, तर उहाँहरूलाई परमेश्वरले चुन्नु भएको छैन। उहाँहरूले परमेश्वरलाई चिन्नु नै भएको छैन। परमेश्वरले आज हामीलाई चुन्नु भएको छ। तपाईँहरू पनि विचार गर्न सक्नुहुन्छ, सबैजना पर्फेक्ट भएर यहाँ हुनुहुन्न। तपाईँहरू कुनै न कुनै कुरामा कमजोर हुनुहुन्थ्यो होला, अनि अहिले पनि तपाईँहरूलाई लाग्न सक्छ कि म यो कुरामा कमजोर छु, म केही गर्न सक्दिनँ, म किन जन्मेँ यो संसारमा, परमेश्वरले मलाई किन बनाउनु भयो भनेर धेरैको क्वेसन हुन्छ, होइन? अनि त्यो भएर खुसीको कुरा के छ भने, मेरो एक नम्बर पोइन्ट नै के छ भने परमेश्वर कमजोर मानिसलाई प्रयोग गर्नुहुन्छ। आमेन। परमेश्वर चाहिँ कमजोर मानिसहरूलाई प्रयोग गर्नुहुन्छ। यशायाह 40:29 कसैले पढिदिनुहोस् त।
उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ।
आमेन। परमेश्वरले के गर्नुहुन्छ त? उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। आमेन। आज तपाईँहरू सोच्दै हुनुहुन्छ होला, मलाई त्यति राम्रो पढ्न आउँदैन, मलाई त बाइबल पढ्न पनि आउँदैन, मलाई इङ्ग्लिस पनि राम्रोसँग आउँदैन, मलाई केही पनि आउँदैन, म परमेश्वरको काम कसरी गर्न सक्छु भन्ने धेरैको सोच हुनसक्छ। तर परमेश्वरले यहाँ के भन्नुभएको छ? परमेश्वरले के गर्नुहुन्छ त भन्दा थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूलाई त्यसको शक्तिलाई चाहिँ बढाइदिनुहुन्छ। आमेन। तपाईँ जे ठाउँमा कमजोर हुनुहुन्छ नि, परमेश्वरले त्यो ठाउँमा तपाईँलाई बढाइदिनुहुन्छ। यदि मानौ म सबै कुरामा पर्फेक्ट छु, म सबै काम गर्न सक्छु भने, म त्यो ठाउँमा राम्रो छु भने म परमेश्वरलाई महिमा दिँदिनँ, किनभने मलाई त आउँछ नि, म ट्यालेन्ट छु नि त, होइन? मलाई सबै आउँछ, परमेश्वरलाई के को महिमा चाहियो त नि? चाहियो? म परमेश्वरलाई महिमा दिनै सक्दैन के, म आफैमा घमण्ड गर्छु, मलाई त यो आउँथ्यो नि त, म त यसमा पर्फेक्ट थिएँ भन्छौ नि, होइन?
तर जब हामी कुनै कुरामा कमजोर हुन्छौँ, हामी त्यो काम गर्न सक्दैनौँ भने त्यो ठाउँमा परमेश्वरले हामीलाई उठाउनु भयो भने हामी सधैँभरि परमेश्वरमा धन्यवादी हुन्छौँ। आमेन। किनभने म योग्यकै थिइनँ, परमेश्वरले मलाई चुन्नुभयो, म यो काम गर्नै सक्ने थिइनँ, तर परमेश्वरले मलाई सहायता गर्नुभयो भनेर हामी सधैँभरि के गर्छौँ त? परमेश्वरप्रति धन्यवादी हुन्छौँ। आमेन। जस्तै मैले एउटा पानी अहिले त्यो जारबाट निकालेर पिउन सक्छु भने प्रभु धन्यवाद भनेर सायद त्यति धेरै दिन सक्दिनँ। जस्तै अस्ति पास्टर बाबुको एक्सिडेन्ट भयो, उहाँ जहिले पनि धन्यवादी हुनुहुन्छ, किनभने प्रभु तपाईँले मलाई बचाउनु भयो, त्यो असम्भव थियो, सायद उहाँले चाहनु भएको भए उहाँ त्यहाँ बच्न सक्नुहुन्थेन, त्यो कसले गर्यो त? परमेश्वरले गर्नुभयो, होइन? त्यही भएर जब हामी कुनै काममा सक्षम छैनौँ नि, परमेश्वरले सक्षम बनाउनुहुन्छ भने त्यसमा हामी धेरै धन्यवादी हुन्छौँ। त्यसैले परमेश्वरले के गर्नुहुन्छ त? कमजोरहरूलाई चलाउनुहुन्छ। त्यसैले तपाईँहरू आज यहाँ कोही म कमजोर छु, म केही गर्न सक्दिनँ, म के गरेर खाने होला, मैले एकजना भाइले भनेको सुनेको छु, म जिन्दगीमा के गरेर खाने होला, मलाई केही आउँदैन भन्दै थियो कि। अनि मैले उसलाई भने परमेश्वरले तिम्रो लागि केही न केही त रोज्नु भएको होला होइन, तर त्यो तिमी खोज, त्यहीमा लाग, परमेश्वर तिमीलाई बढाउनुहुन्छ। आमेन। आज तपाईँ कोही हुनुहुन्छ म केही गर्न सक्दिनँ, मसँग त केही खुबी पनि छैन, काम गर्ने बल पनि छैन, मसँग ज्ञान पनि छैन, म कस्तो मान्छे किन जन्मेछु भनेर आफूमा एकदमै निराशापन जसको छ नि, तपाईँहरू खुसी हुनुहोस्, परमेश्वरले तपाईँलाई चुन्दै हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरलाई धन्यवाद होस्। त्यसै गरेर तपाईँ हेर्न सक्नुहुन्छ 1 कोरिन्थी 1:19, एकजनाले 1 कोरिन्थी 1:19 पढिदिनुहोस् ठुलो स्वरले, अनि एकजनाले चाहिँ 1 कोरिन्थी 1:25 पढिदिनुहोस् है त।
किनभने लेखिएको छ, म बुद्धिमानीहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर्याई विफल तुल्याउनेछु।
आमेन। ओहो, म त कति ट्यालेन्ट छु, म त यस्तो काम गर्न सक्छु, ममा कम बलियो छु, म जस्तो मान्छे यहाँ को छ जसले भन्छ नि, त्यसलाई परमेश्वर तुच्छ पार्नको लागि, त्यसलाई चाहिँ लाजमा पार्नको लागि परमेश्वरले कसलाई चुन्नुहुन्छ? कमजोरलाई, केही गर्न नसक्नेलाई, जो चाहिँ निराशमा छ, म त केही गर्न सक्दिनँ प्रभु भन्ने खालको मान्छे छ नि, त्यसलाई नै परमेश्वरले चुन्नुहुन्छ। त्यही भएर तपाईँहरू निराश हुनु पर्दैन। परमेश्वरले तपाईँलाई अगुवापनको लागि, पास्टरको लागि, लिडरको लागि, डिकनको लागि तपाईँ जे बन्न चाहनुहुन्छ त्यो काम गर्न सक्नुहुन्छ, किनभने तपाईँको कमजोरीमा परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन। परमेश्वरले नै सहायता गर्नुहुन्छ। मैले केही गर्न सक्दिनँ प्रभु तपाईँ जब हामीले भन्छौँ नि, तब उहाँले हामीलाई चलाउनुहुन्छ। प्रभु म भनेर अगाडि हिँड्यो भने फेरि परमेश्वर चलाउनुहुन्न है। अनि त्यसै गरेर 25 पनि पढिदिनुहोस्, 1 कोरिन्थी 1:25।
किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ।
जब मानिसहरू छ नि म एकदमै बुद्धिमान छु, म एकदमै ट्यालेन्ट छु, मान्छे त्यहाँ सुरु गर्छ नि, त्यो परमेश्वरको के हो त? परमेश्वरको अगाडि केही पनि होइन क्या। परमेश्वर यस्तो मूर्ख भन्ने जहाँ शब्द सुरु हुन्छ नि, त्यहाँ मान्छेले सोच्नै सक्दैन परमेश्वर कति बुद्धिमान हुनुहुन्छ, परमेश्वर कति शक्ति छ, कति ठुलो कुरा छ भनेर। अनि मान्छेले आफूलाई ओहो बुद्धिमान भन्छ, परमेश्वर त्यो मूर्ख कुरा, सबभन्दा सानो कुरा केही पनि होइन। त्यो भएर अनि कोही पनि निराश हुनु पर्दैन एउटा अगुवा बन्नको लागि, अगाडि बढ्नको लागि, काम गर्नको लागि, किनभने परमेश्वर यति महान हुनुहुन्छ कि जो तुच्छ छ, केही गर्न सक्दैन, त्यसैले नै परमेश्वरले प्रयोग गर्नुहुन्छ। त्यस्तै हामीलाई थाहा छ मोसाको घटना कसलाई कसलाई थाहा छ? मोसाको बारेमा पढ्नु भएको छ? हामी सबैले प्राय पढेको छौँ है। मोसा तपाईँले प्रस्थान 4:10 निकाल्नुहोस् त। मोसाले के भन्थ्यो भने, प्रभु म त बोल्नै सक्दैन, म त केही पनि आउँदैन, म त भकभक गर्छु, म सक्दिनँ प्रभु भनेको थियो। के भनेको थियो? आफूलाई एकदमै कमजोर बनाएको थियो, म सक्दिनँ भनेर। तर उसले के गर्यो? 6 लाख मान्छेहरूलाई, त्यो इजरायलीहरूलाई चाहिँ त्यो मरुभूमिको बाटोमा कनान देशमा लग्नको लागि, दुध र मह बग्ने देशमा लग्नको लागि डोर्याउने अगुवा नै पछि मोसा भयो। सुरुमा के गर्थ्यो? प्रभु म त सक्दिनँ, मलाई केही पनि आउँदैन प्रभु, म त तुच्छ, बोल्न पनि जान्दिनँ, भकभक गर्छु, म सक्दिनँ भन्ने मान्छेले त्यत्रो 6 लाख मान्छेलाई डोर्याउन सक्यो भने के हामी त्यस्तो छौँ? छैनौँ। किनभने येशू प्रभुको अनुग्रहले हाम्रो जीवनमा अझ बढी छ। के छ? अझ बढी छ। त्यसैले निराश हुनुपर्ने कुरा छैन। सबैले पढ्नुहोस् प्रस्थान 4:10-12 है त। कसैले पढिदिनु ठुलो स्वर उनीहरूले।
त्यसपछि मोसाले परमप्रभुलाई भने, प्रभु, म बोल्नमा यस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ।
एकछिन है। मोसाले के भने? प्रभु म बोल्नमा त्यति सिपालु छैन, न म पहिला सिपालु थिएँ। फेरि पढ्नुहोस्
अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु।
एकैछिन। उसले के भन्छ, अहिले तपाईँ मसँग बोल्नु भएपछि म अलि सिपालु भएको छु, मेरो जिब्रो चलाउनमा पनि म ढिलो छु। हामी त जिब्रो कति मजाले चलाउँछौँ नि है। मोसा त जिब्रो पनि चलाउन जान्दैन थियो भने उसले 6 लाखलाई डोर्यायो भने हामी त जिब्रो त चलाउन जान्दछौँ, ऊ जिब्रै चलाउन नसक्ने मान्छेलाई त परमेश्वरले त्यत्रो मान्छेहरूलाई अगुवाई गर्नको लागि, चलाउनको लागि चुन्नुभयो भने के हामी सक्दैनौँ? आमेन। हामी सबैजना सक्छौँ। अनि फेरि पढिदिनुहोस्
11। परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ?
एकैछिन। यहाँ के भनेको छ, परमेश्वरले नै, यहाँ भन्न खोजेको के हो भने यो मुख बनाउने पनि परमेश्वर हो, लाटो बनाउने पनि परमेश्वर हो, बाटो बनाउने पनि परमेश्वर हो भने काम गर्न सिकाउने परमेश्वर होइन हो। ल फेरि पढिदिनुहोस्।
अब जा, म तँलाई बोल्न सहायता गर्नेछु।
आमेन। अब हामी जानुपर्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। त्यो समयमा परमेश्वर बोल्नुहुन्थ्यो, अहिले त पवित्र आत्मा हामी भित्रै हुनुहुन्छ। मोसासँग परमेश्वर बोल्दा अलि टाढा भएर बोल्नुहुन्थ्यो, उसँग नजिक आउनुहुन्थेन, आफ्नो फेस देखाउनुहुन्थेन, किनभने उसले हेर्न सक्दैन थियो। परमेश्वरको आवाजलाई मात्र सुन्थ्यो। त उसले 6 लाख मान्छेहरूलाई डोर्याएर बोल्नै नजान्ने भकभक गर्ने मान्छेले त्यति राम्रो काम गर्यो भने आज त पवित्र आत्मा परमेश्वर हामी भित्रै हुनुहुन्छ। के हामी राम्रो अगुवा बन्न नसकौँला? कतिजना सक्नुहुन्छ? जोरले बोल्नुहोस् त खै। आमेन। हामी सबैजना सक्छौँ। आमेन। हामी सबैजना सक्छौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अब मैले यो दिएँ बाइबलबाट है त। बाइबलबाट के भने मोसा लाटो थियो, बोल्न सक्दैन थियो, परमेश्वरले चलाउनु भयो, 6 लाखलाई डोर्याउने बनाउनु भयो होइन भने आज एउटा हाम्रो अर्को इक्जाम्पल सुनौ, पास्टर केशवज्यूको। उहाँले धेरैचोटि भन्नुहुन्छ, अब मलाई त उहाँको पहिला कुरा थाहा छैन, तर उहाँले धेरैचोटि भन्नुहुन्छ म जुम्लामा जन्मेको, सुकेनास लागेको, आमाको दुध खान नपाएको होइन, कतिपटक भन्नुहुन्छ। अनि कतिपटक मलाई त्यो कुरा मैले नसुनेको, अनि उहाँले वचन बोल्दैखेरि सुनिरहेको हुन्छु, अनि मलाई कस्तो अलि यस्तो नराम्रो लाग्छ क्या, किनभने मैले त्यो खान लाउनमा दुःख पाइनँ, तर उहाँले चाहिँ यस्तो पनि पाउनुभएछ भन्ने लाग्छ, अनि अर्कै लाग्छ। अनि उहाँले भन्नुहुन्थ्यो अरे म त विकट ठाउँमा जन्मेको मान्छे, म कहाँ सक्छु र भन्नुहुन्थ्यो अरे। आज उहाँले सक्नु भएको छ कि छैन? उहाँले गाउँ गाउँमा गएर प्रार्थना के अरे प्रार्थना गरिदिनुहुन्छ, रोगीलाई निको पार्नुहुन्छ। अस्ति नै पास्टर जेम्सले भन्दै हुनुहुन्थ्यो, तपाईँ मोडर्न युगको चाहिँ पावल हो, म तपाईँलाई त्यो देख्छु भन्दै हुनुहुन्थ्यो क्या। उहाँ सुकेनास लागेको मान्छे, मऱ्यो भनेर फाल्न जान लागेको मान्छे, जो उहाँलाई कसैले गन्दैन थियो होला होइन, तर आज कसैले भन्दैछ मोडर्न युगको पावल भनेर होइन। त्यसैले मान्छेको अवस्थालाई नहेर्नुहोस्। अहिले तपाईँको घरको अवस्था कस्तो छ, तपाईँको जीवनको अवस्था कस्तो छ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ पढे लेखेको हुनुहुन्छ कि हुनुहुँदैन, अथवा तपाईँ धेरै पढे लेखेको हुनुहुन्छ कि कस्तो हुनुहुन्छ, त्यसलाई नहेर्नुहोस् होइन। बाइबलमा भनेको छ अघिल्ला पछिल्ला हुनेछन् अनि पछिल्ला अघिल्ला हुनेछन्। आज तपाईँ सोच्नुहुन्छ होला म धेरै पढे लेखेको छु, मैले सब गर्न सक्छु भन्यो भने त्यो पछि जान सक्छ, केही छैन, घमण्डले पछाडि पतन हुन सक्छ होइन। तर जो मान्छे आज सोच्दै हुनुहुन्छ म यति गरिब छु, म केही पनि जान्दिनँ, ममा केही छैन भन्दै हुनुहुन्छ भने आशा गर्नुहोस् परमेश्वरले तपाईँको जीवनलाई माथि पुर्याउनु हुनेछ, तपाईँले नै डोर्याउनु हुनेछ धेरै मान्छेलाई। आमेन। अनि त्यसै गरेर अर्को वक्तालाई तपाईँ चिन्नुहुन्छ, पास्टर सामुएल तामाङ। कतिजना चिन्नुहुन्छ? सबैले चिन्नुहुन्छ होइन। अब उहाँलाई अब मैले नजिकबाट पनि चिनेको छु, अनि उहाँको मैले वचनहरू धेरै सुनेको छु। अनि उहाँको वचनमा उहाँले के भन्नुभएको छ, धेरै ठाउँमा भन्नुभएको छ म कस्तो ब्याकग्राउन्डबाट आएको मान्छे हो भनेर होइन। आज तपाईँको घर त सबैको घरमा केही नभए टिन त छै छ होइन। उहाँको घरको माथि खर थियो अरे के, अनि खर थियो के थियो, पानी चुइन्थ्यो अरे, खर थियो होला त्यही भएर पानी चुइन्थ्यो, मैले सोचेको पानी चुइन्थ्यो अरे घरको माथिबाट, अनि तल चाहिँ यस्तो प्लास्टर गरेको थिएन अरे। अनि के हुन्थ्यो, गडेउला माथि आउँथ्यो अरे के। आफै सोच्नुहोस्, तपाईँ घरको तलबाट गडेउला त आउँदैन होला होइन। उहाँको घरको तलबाट गडेउला निस्केर माथि आउँथ्यो अरे, माथिबाट पानी चुइन्थ्यो अरे, किनभने 13 वर्षको उमेरमा बुवाले छोड्नु भएको। अनि उहाँको साथमा को थियो त, एउटा आमा। अनि अस्ति नै फेरि भन्दै हुनुहुन्थ्यो उहाँले, जब उहाँ जन्मिनु भयो पहिलो छोरा, अनि बाउ हेर्न आउनु भएन अरे क्या, अनि आमा बाबुलाई बोकेर जानुभयो अरे, मतलब पास्टर सामुएल तामाङलाई बोकेर जानुभयो अरे क्या। अनि केही पनि घरको मान्छेले वास्ता नगर्दा पहिलोपट्टिको सासु आमाहरूले केही पनि नदिँदा उहाँको आफ्नो मम्मीले कानको सानो सुन दिनुभयो अरे, त्यो पनि आमाजु दिदीलाई हो कि कसलाई उहाँले बेचेर पैसा ल्याएर पास्टर सामुएललाई चाहिँ खुवाएको अरे। आफै सोच्नुहोस् होइन, सानो बच्चा, अहिले हाम्रो बच्चा छ, हामीलाई थाहा हुन्छ कति पैसा लाग्छ, कति खर्च गर्नुपर्छ, कति खुवाउनुपर्छ, हामीलाई थाहा छ नि होइन। उहाँ त्यस्तो अवस्थामा हुनुहुन्थ्यो कि भन्नाले एउटा राम्रो खाना लाउन नपाउनु भएको अवस्था, राम्रो घरमा बस्नु नभएको अवस्था थियो। तर के आज त्यो अवस्थाले उहाँलाई रोक्यो? जब परमेश्वरले चलाउनु भयो नि, आज उहाँ यति राम्रो वक्ता हुनुहुन्छ कि नेपालमा सायद मलाई लाग्छ सबैभन्दा उत्तम हुनुहुन्छ होइन, हामी सबैले सुनेको छौँ। किनभने परमेश्वरले जब चलाउनुहुन्छ नि तब रोकेर कसैले रोक्न सक्दैन। आमेन। त्यही भएर तपाईँहरू के नगर्नुहोस् भने, ओहो म तुच्छ, म गरिब परिवारमा जन्मेको, मेरो बुवा आमा यस्तो, केही नजान्ने, नपढे लेखेको, मलाई त बाइबल पनि पढ्न आउँदैन, मलाई केही आउँदैन, नसोच्नुहोस्। जब परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ नि कसैले रोक्न सक्दैन। त्यसैले एक नम्बरमा छ परमेश्वरले कमजोरलाई नै चलाउनुहुन्छ होइन। अब एउटा अर्को घटना पनि हामीले सुनिरहेको छौँ गिदोनको। त्यहाँ जब लडाइँ खेल्न गए नि, त्यहाँ उत्तम उत्तम मान्छेहरूलाई घर पठाइयो, पानी चाहिँ कुकुरको जस्तो चाटेर खाने मान्छेलाई सिलेक्ट गरियो हो। तपाईँ त पानी पिउन त आउँछ नि, तपाईँलाई आउँछ? हामीलाई पानी पिउन त आउँछ नि होइन। पानी पिउन नसक्ने मान्छेहरूलाई परमेश्वरले चुन्नुभयो भने हामीलाई किन नचुन्नु होला? त्यसैले आशा गर्न चाहिँ छोड्नु हुँदैन। परमेश्वरलाई धन्यवाद भएको होस्। अब म अर्कोमा जान्छु। सेकेन्ड बुँदामा चाहिँ कमजोरीलाई परमेश्वरले आशिषमा बदल्नुहुन्छ। आमेन। आज तपाईँको जुन कमजोरी छ नि, जस्तै पास्टर सामुएलले भन्नुहुन्छ आफ्नो बाबालाई कतिपटक धन्यवाद दिनुहुन्छ, किन थाहा छ? अरूले रिस मान्थ्यो होला, सानैमा छोडेर गएको बाबु यस्तो उस्तो भनेर रिस मान्थे, गाली गर्थ्यो होला, घर आउनु दिन्थेन होला, सम्बन्ध राख्थेन होला। उहाँले के भन्नुहुन्छ थाहा छ? मेरो बाबालाई धन्यवाद, उहाँले मलाई छोडेर जानुभयो ताकि आज म यो अवस्थामा पुगेँ भनेर उहाँ धन्यवाद दिनुहुन्छ, हो कि होइन? उहाँको के भयो त? त्यो कमजोर अवस्था, नराम्रो अवस्था चाहिँ के भयो? आशिषमा बदलियो। केमा बदलियो? आशिषमा। आज तपाईँको अवस्था यदि कमजोर छ भने, केही गर्न नसक्ने अवस्था छ भने परमेश्वरले त्यसलाई आशिषमा बदल्नुहुनेछ। आमेन। तपाईँको अवस्थालाई परमेश्वरले आशिषमा बदल्नु हुनेछ। तपाईँ यशायाह 40:29 पढ्नुहोस् त।
उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ।
बढाइदिनुहुन्छ। हाम्रो यदि कमजोरीको अवस्था छ भने उहाँले चाहिँ त्यसलाई के गर्नुहुन्छ? शक्तिमा बदलिदिनुहुन्छ। हाम्रो कमजोर अवस्थालाई आशिषमा बदलिदिनुहुन्छ। कसले? परमेश्वरले। कसले? परमेश्वरले। तर त्यहाँ फेरि पछाडि तर छ है, तरले पर पुऱ्याउँछ भन्छन्। तर हामीले के गर्नुपर्ने त? यसको मतलब मजाले हात बाँधेर घरमा सुतिराख्यो भनेपछि हाम्रो जीवन आशिषमा बदलिन्छ? बदलिँदैन। तपाईँ यदि असल अगुवा हुन चाहनुहुन्छ, परमेश्वरको राज्यमा केही गर्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ, तपाईँको कमजोरी अवस्था एकदमै बलियोमा, पहिलाको नराम्रो अवस्था राम्रोमा बदलिएको हेर्न चाहनुहुन्छ भने तपाईँले पनि केही गर्नुपर्ने हुन्छ। अस्ति नै भन्दै हुनुहुन्थ्यो पास्टर सामुएलले, सबभन्दा बढी टेन्सन हुन्छ मलाई भन्दै हुनुहुन्थ्यो। किन भन्दाखेरि बाइबल पढ्नुपर्ने, किताबहरू पढ्नुपर्ने, यता हेर्नुपर्ने, उता हेर्नु, मेहनत गरेको गरे गरेको गरे गरेको गरे। यसको मतलब मेहनत गर्न चाहिँ छोडिने रहेछ नि त होइन। मान्छे माथि पुगोस् चाहे तल पुगोस्, चाहे जति माथि पुगे पनि अझ बढी अझ बढी मेहनत चाहिँ गर्नुपर्दो रहेछ। अनि त्यसैले हामीले के गर्नुपर्छ त भन्दा एक नम्बरमा परमेश्वरमा धेरैभन्दा पनि के गर्नुपर्छ, एकदमै थोरै होइन है, धेरैभन्दा धेरैभन्दा धेरै के गर्नुपर्छ, भरोसा गर्नुपर्छ। के गर्नुपर्छ? भरोसा। अनि भरोसाको साथसाथै हामीले काम पनि गर्नुपर्छ। ए परमेश्वरले त एकजना पास्टरको पहिला मैले वचन सुनेको थिएँ, पैसा आइजा पैसा आइजा भनेर दिनभरि घरमा कराएर पैसा आउँदैन भन्नुभएको थियो के। भरोसा त छ पैसा आउँछ, यसको मतलब घरैभित्र बसेर पैसा आउँछ त? आउँदैन। त्यसको लागि के गर्नुपर्ने हुन्छ? मेहनत पनि गर्नुपर्ने हुन्छ होइन। अनि अर्को कुरा के छ भने यदि हाम्रो कमजोरी अवस्थालाई हामी बलियोमा राम्रोमा परिवर्तन गर्न चाहन्छ भने परमेश्वरमा भरोसा राख्नुपर्छ। एउटा म घटना भन्न चाहन्छु, सायद तपाईँहरू सबैले सुन्नुभएको होला, कथा जस्तै हो एउटा। अनि एउटा अन्धो व्यक्ति थियो, एउटा लङ्गडो व्यक्ति थियो। के थियो? एउटा अन्धो, एउटा लङ्गडो। अनि उनीहरूलाई सँगै जानुपर्ने थियो। लङ्गडो हिँडेर जान सक्दैन थियो, अन्धोले चाहिँ अब बाटो राम्रोसँग पत्ता लगाउन सक्दैन थियो। उनीहरूले के गरे? एक अर्कामा भरोसा गरे। के गरे? एक अर्कामा भरोसा गरे भने तिम्रो माथि बस्छु, तिमी मलाई बोक, म हिँड्न सक्दैन, म तिमीलाई बाटो देखाउँछु।
तिमी चाहिँ मेरो खुट्टा भएर हिँड ताकि हामी त्यहाँ पुग्न सकौँ। उनीहरूले के गरे, आफ्नो आफ्नो कमजोरीलाई एकअर्कासँग गाँच्दाखेरि के भयो त, त्यो बलियोमा परिणत भयो, उनीहरू चाहिँ पुग्नुपर्ने गन्तव्यमा पुग्यो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरमा भरोसा गर्नुपर्छ। जस्तै यो मान्छेले यहाँ अन्धो मान्छेले लङ्गडोमा, लङ्गडो मान्छेले अन्धोमा भरोसा गरेको जस्तै गरे। जस्तै अन्धो मान्छेलाई कतैले मलाई गलत बाटोमा देखाइदिने हो कि, यसको भरोसा कसरी गर्नु, उसले भनेन, उसले उसको भरोसा गर्यो। कतै मलाई यसले खसाइदिन्छ कि बाटोमा भने उसको भरोसा नगरेको होइन, उसले गर्यो। उनीहरूले एउटा मान्छे मान्छे भएर मान्छेमा त भरोसा गर्यो भने हामी परमेश्वरमा भरोसा नगर्ने? परमेश्वरमा हामीले एकदमै बढी भरोसा गर्नुपर्छ र उहाँको बाटोलाई हेर्नुपर्छ, उहाँको मुहारको खोजी गर्नुपर्छ, उहाँलाई हेरेको हेरे गर्नुपर्छ। तपाईँ निकाल्नुहोस् भजन सङ्ग्रह 34:5, त्यसमा के भनेको छ, जोरले पढिदिनुहोस् त कसैले।
उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्।
आमेन। यहाँ एउटा लङ्गडोले अन्धोलाई, अन्धोले लङ्गडोलाई हेर्दा उनीहरू शर्ममा परेनन्, गन्तव्यमा पुग्यो भने हामीले परमेश्वरलाई हेर्दाखेरि के हामी शर्ममा परौँला? कहिले पनि पर्दैनौँ। त्यसैले हामीले यदि हाम्रो कमजोरीलाई बुद्धिमा परिणत गर्नु छ, बलमा परिणत गर्नु छ, राम्रोमा परिणत गर्नु छ भने उहाँमा हामीले एकदमै एकदमै अन्धाधुन्दा विश्वास गर्नुपर्छ। के गर्नुपर्छ? अन्धाधुन्दा। परमेश्वरले हामीलाई कहिले शर्ममा पर्न दिनुहुन्न, कहिले हामीलाई हार्न दिनुहुन्न, कहिले हामीलाई गिर्न दिनुहुन्न, कहिले पनि अरूको अगाडि लाजमा पर्न दिनुहुन्न भनेर एकदमै अन्धाधुन्दा विश्वास गर्नुपर्छ। एकदमै बढी, एकदमै बढी विश्वास गर्नुपर्ने हुन्छ। आमेन। र अर्कोमा एक नम्बरमा हामीले परमेश्वरमा पूर्ण रूपमा भरोसा गऱ्यौँ भने हामी अगुवा बन्नको लागि, एउटा लिडर बन्नको लागि, एउटा राम्रो व्यक्ति बन्नको लागि हाम्रा कमजोरीहरूलाई हटाएर हामी के गर्न सक्छौँ त? बलियो बन्न सक्छौँ, राम्रो बन्न सक्छौँ, राम्रो काम गर्न सक्छौँ। त्यसै गरेर अर्को छ परमेश्वरको वचनमा विश्वास गर्नु। के गर्नु? परमेश्वरको वचनमा विश्वास गर्नु। पास्टर बुवाले धेरैचोटि भन्नुहुन्छ, यो वचन त्यत्तिकै एउटा किताब लेखेको जसरी लेखेको छैन, यसमा लेख्यो भने लेख्यो लेख्यो त्यो हुन्छै हुन्छ भन्नुहुन्छ नि होइन। धेरै पटक हामीले यसमा विश्वास गऱ्यौँ, त्यही अनुसार चल्यो भने हाम्रो जीवन पनि त्यस्तै हुन्छ भन्नुहुन्छ नि। त्यसै गरेर हामीले के गर्नुपर्छ त? वचनमा एकदमै भरोसा गर्नुपर्छ। जस्तै हाम्रो अवस्थालाई हेऱ्यौँ भने हामी के हुन्छौँ? निराश हुन्छौँ, चिन्तामा हुन्छौँ। चिन्ताले हामीलाई के गर्छ? दुब्लाउँदै लग्छ, रोगहरू ल्याउँछ, समस्याहरू ल्याउँछ। तर हामीले परमेश्वरमा भरोसा राख्यौँ भने अगाडि बढ्नको लागि उहाँको वचनमा विश्वास, यहाँ त यस्तो लेखेको छ, म यस्तै हुन्छु भन्ने खालको विश्वास गऱ्यो भने अगाडि बढ्न सकिन्छ। एकजना महान प्रचारकले भन्नुभएको रहेछ, एउटा किताब मैले पढेको थिएँ, उहाँले भन्नुभएको थियो कि जो मान्छे चिन्ता गर्छ, जो मान्छे निराश हुन्छ नि, त्यसलाई परमेश्वरले कहिले पनि चलाउनु हुँदैन रे। फेरि अघि नै हामीले भन्यौँ, हामी कमजोर छौँ, तुच्छ छौँ, केही जान्दैनौँ भने परमेश्वर चलाउनुहुन्छ भन्यो है। हामी आफ्नो अवस्थामा कमजोर छौँ भने परमेश्वर चलाउनुहुन्छ, तर जहिले पनि म केही गर्न सक्दिनँ, परमेश्वर यत्रो वचन दिनुभएको छ, तिमीहरू गर्न सक्छौ, तिमीहरू गर्न सक्छौ, त हिँड। जस्तै मोसालाई भन्यो, म जान्दिनँ प्रभु, म जाँदिनँ भन्यो, तर पछि ऊ गएको छ। यदि ऊ जाँदै नगएको भए गर्न सक्थ्यो? सक्दैन थियो होइन। त्यसैले उसले परमेश्वरको वचन, परमेश्वरको भनाइ, परमेश्वरको आवाजमा विश्वास गर्यो। आज हाम्रो लागि परमेश्वरको आवाज के हो त? यो वचन हो। अनि हामीले यसमा विश्वास गर्ने कि नगर्ने? गर्ने। त्यसैले तपाईँ यदि अगाडि बढ्न चाहनुहुन्छ भने निराशालाई हटाउनुहोस्, चिन्तालाई हटाउनुहोस्, सबै कुरालाई पछाडि पार्नुहोस्। मात्र वचनमा यस्तो लेखेको छ भने हुन्छ भनेर विश्वास गर्नुहोस्, त्यो वचनमा विश्वास गर्नुहोस्। यो नै परमेश्वरको के हो? आवाज हो। के हो? परमेश्वरको आवाज हो। एउटा गीत छ कि मलाई एकदम मनपर्छ, त्यो गीत सिकेर म यो चर्चमा गाउँला भन्ने सोचिरहेको छु। करता हूँ मैं तेरी चिंता, तू क्यों चिंता करता है भनेको छ के। म तेरो चिन्ता गर्छु, त किन चिन्ता गर्छस् रे के। आंसू के घाटियों में हाथ ना छोडूंगा तेरा। म तेरो चिन्ता गर्छु, त किन चिन्ता गर्छस्? जब तेरो आँसुको घाटी हुन्छ नि, त्यो बाटो भएर जानु पर्दा म तेरो साथमा हुन्छु भने त किन डराउँछस् भनेको के। आँसु के घाटियों में हाथ ना छोडूंगा तेरा। आँसुको घाटीमा कहिले पनि तेरो हात छोड्दैन रे के। आमेन। त्यो भएर तपाईँ चिन्ता गर्नु पर्दैन, तपाईँ निराश हुनु पर्दैन। तपाईँको लागि चिन्ता कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। मेरो छोरा आज यो अवस्थामा छ, मेरो छोरालाई यो पुगेको छैन भनेर परमेश्वरले गर्नुहुन्छ चिन्ता। त्यो भएर चिन्ता परमेश्वर गर्नुहुन्छ, तपाईँहरू नगर्नुहोस्। जब तपाईँ आँसुको घाटी भएर दुःखको बाटो भएर जानुहुन्छ तब परमेश्वरले तपाईँको हात कहिल्यै पनि छोड्नुहुने छैन। आमेन। हामी विश्वास गर्छौँ नि, होइन? विश्वास गर्छौँ परमेश्वरले हामीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न भनेको छ नि। त्यो भएर तपाईँ चिन्ता नगर्नुहोस्, बरु के गर्नुहोस्, मात्र उहाँमा भरोसा राख्नुहोस्, उहाँले बोलेको वचनमा विश्वास गर्नुहोस्। आमेन। तपाईँ रोमी 8:37 कसैले पढिदिनुहोस् त।
होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नेहरूद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ।
आमेन। यहाँ वचनले के भन्यो? वचन भनेको परमेश्वरको आवाज हो है। परमेश्वरले के भन्नुभयो? तिमीहरू विजेता भन्दा पनि बढ्ता छौ भन्यो भने हामी निराश हुने, हामी निराश हुने कि खुसी हुने? खुसी हुने। हामी जोसमा बढ्ने। ए यहाँ त विजेता भन्दा बढ्ता भनेको छ, म विजेता भन्दा बढ्ता भएरै छोड्छु, आज छैन त के भयो? परमेश्वरले कमजोरलाई चलाउनुहुन्छ भने मलाई चलाउनुहुन्छ मेरो परमेश्वरले। म विजेता भन्दा बढ्ता हुँ, यहाँ लेखेको छ, म निराश हुँदै हुँदिनँ। शैतान त मेरो शरीरबाट, मेरो वरपरबाट जा भनेर हामीले के गर्नुपर्छ? येशूको नाममा हटाउनुपर्छ। आमेन, आमेन। हामी निराश हुनै मिल्दैन, किनभने हामी विजेता भन्दा बढ्ता हौँ। आमेन। त्यो भएर म जान्दिनँ भनेर निराश नहुनुहोस्। यहाँ मात्र के गर्नुहोस्, परमेश्वरको वचनमा, परमेश्वरको आवाजमा चाहिँ विश्वास गर्नुहोस्। फेरि एउटा कुरा है, यहाँ वचनमा लेखेको छ तिमीहरू विजेताभन्दा बढ्ता हो लेखेको छ। जोसिने चर्चमा आएर घरमा गएर अरू मान्छेको कुरा सुन्ने फेरि ट्याँ हुने होइन। फेरि सधैँभरि विजेताभन्दा बढ्ता भने त्यही अनुसारको विश्वास गरिराख्नु पर्यो, गरिराख्नु पर्यो, गरिराख्नु पर्यो, गरिराख्नु पर्यो। हिजो हाम्रो कुरा भइरहेको थियो घरमा, बाबुकाजीले भन्नुभयो मैले चाहिँ अलिकति परमेश्वरको जस्तो, ए म गरिब होइन, म धनी हुँ, म रोगी छैन, निरोगी छु भनेर घोषणा गऱ्यो भने आमाले चाहिँ हावा कुरा नगर न, जे छ त्यही बोल भन्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो क्या। हावा कुरा नगर, जे छ त्यही बोल, त्यो फेरि हावा सम्झिन्छन् भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले पास्टर बाबाको इक्जाम्पल दिएँ क्या। कुनै दिनमा अब पोहोर सालको कन्फरेन्स हुँदा पास्टर बाबासँग पैसै थिएन। अनि उहाँले के भन्नुहुन्थ्यो, मसँग पैसा यति धेरै छ, यति धेरै छ भन्नुहुन्थ्यो। आफ्नो आमा, मतलब पहाडबाट आउनुभएको आमालाई मैले, अब म पनि अलिकति हुन्थ्यो कि आमा बिचरा बुढो मान्छे होइन, अब जे छ त्यो भन्नु न। अब आमालाई पनि त लाग्छ नि मेरो छोराले मलाई यो किनिदिएको भए हुन्थ्यो, ऊ किनिदिएको भए हुन त लाग्छ नि, तर घरमा पैसै छैन कहाँबाट किनिदिनु होइन। अनि आमालाई नराम्रो नलागोस् भनिदिनु न, उहाँलाई भए पनि भन्नुहोस्, अरूलाई नभन्नुहोस् भन्दा पनि उहाँले यत्रो गड्डी गड्डी पैसा छ भित्र भन्नुहुन्थ्यो क्या। त्यो गड्डी गड्डी पैसा 5-5 रुपियाँको गड्डी थियो, साँच्चीकै थियो, 5-5 रुपियाँको गड्डी थियो। त्यो सबै ठाउँमा पैसा दिएर भेटेको के, सबै पैसा दिएर 5-5 रुपियाँ थियो, कता दिउँ भनेर त्यो दिने ठाउँ नपाएर त्यत्तिकै राख्नु भएको थियो क्या उहाँले। अनि उहाँले त्यो घोषणा गर्नुभएको, जस्तै हामी विजेताभन्दा बढ्ता छौँ भनेपछि छौँ छौँ, अरू समस्या आयो अरूको अगाडि आयो भने रियलमा त्यो जे छ त्यो भन्ने होइन। अनि चर्चमा आएर घोषणा गर्नु पऱ्यो भने म धनी छु भन्ने, म निरोगी छु भन्ने घोषणा गर्ने, घरमा गएर अरू मान्छे अगाडि मैले पनि गल्ती गरेको हो नि त होइन। मैले त आमाको उसलाई हेरेँ क्या, आमालाई चित्त दुख्ला भनेर हेरेँ, तर त्यो पनि हेर्न हुन्न रहेछ। जे छ त्यो होइन, तर जे छैन त्यो बोल्नु पर्दो रहेछ परमेश्वरमा। आमेन। किनभने यहाँ त्यही भनेको छ, हामी विजेताभन्दा बढ्ता हौँ भने हौँ, आज विजेता हौँ चाहे नहौँ। आमेन। आज हामी धनी हौँ चाहे नहौँ, आज धनी हौँ भने हौँ कि हौँ। आमेन, आमेन होइन। त्यस्तै गरेर दाउदको घटनालाई हेर्नुहोस् है। जब दाउद त्यहाँ आफ्नो उता त्यहाँ गोलियत आएको छ, लड्न जान्छु मार्न जान्छु भनेर घरबाट गएको होइन क्या दाउद। दाउद किन गएको थाहा छ? दाईहरूलाई खाना पुऱ्याउन गएको क्या, खाना पुऱ्याउन गएको। अनि त्यो घटना उतै गएर थाहा पायो। थाहा पाएपछि उसले ए म त यस्तालाई मारिदिन्छु, परमेश्वरको नाउँमा मारिदिन्छु, मेरो साथमा परमेश्वर हुनुहुन्छ भनेर उसले ठुल्ठुला कुरा गर्थ्यो। उसको दाईहरूले के भन्थे, यो कहाँबाट आयो हावा कुरा गर्ने मान्छे भनेर उसलाई के गरेको थियो, पछाडिबाट एक किसिमको निराशा बनाउने कुराहरू गरिरहेको थियो क्या दाईहरूले चाहिँ। उसले दाईहरूको कुरालाई सुनेर तिमीहरू जेसुकै भन भने उता फर्केर बरु तपाईँले उसलाई मैले त्यसलाई माऱ्यो भने के दिनुहुन्छ भनेर उसले शर्त राखेको घटना छ होइन। त्यो के हो थाहा छ? बाइबलमा भनेको कुरामा अथवा परमेश्वरको वचनमा उसले विश्वास गरेको के, येशूको नाउँमा अथवा परमेश्वरको नाउँमा यसलाई त म बाघ भालुलाई त मार्ने बनाउनु भयो भने यसलाई त म एकैचोटि मारिदिन्छु, यसको टाउको काटेर सबैलाई खाने बनाइदिन्छु भनेर उसले के गर्यो त, सबको अगाडि यसको एक किसिमको लाज बनाइदिन्छु, शर्म पारिदिन्छु भनेर उसले घोषणा गरेको थियो। सुरुमा हो त नि दाईहरू यति ठुलो ठुलो हट्टाकट्टा यति ठुलो मान्छेले यस्तो कुरा गर्छन् हो कि क्या हो भनेर उसले दाईहरूको कुरालाई सुनेन, निराश भएन। उसले के गर्यो, परमेश्वरको आवाजलाई विश्वास गर्यो। आमेन। आज तपाईँको अवस्था जस्तो सुकै होला, तपाईँ मेहनत गर्दै हुनुहुन्छ, सिक्नु पनि पर्छ। तपाईँलाई कसैले भन्ला ए तेरो त राम्रो छैन, कहाँ गर्न सक्छस्, कत्रा कत्रा पढे लेखेको मान्छे त गर्न सक्दैन, त त्यस्तो ठाउँमा जन्मेको अथवा यस्तो ठाउँमा जन्मेको, यस्तो घरानामा जन्मेको मान्छे गर्न सक्छस् भनेर तपाईँलाई निराश गराउला।
त्यति बेला तपाईँले के गर्नु पर्यो? येशूको नाममा मैले गर्न सक्छु, किनभने म विजेता भन्दा बढ्ता छु। आमेन। हामीले त्यो भन्न सक्नुपर्छ। फेरि भन्न सकेन भने हो कि क्या हो भनेर डरायो भने फेरि तपाईँको अवस्था त्यही हुन्छ जहाँको त्यही हुन्छ। जस्तो दाउदले सुनेको भए उसले गोलियतलाई मार्न सक्थेन, आज हामीले उसको घटना यस्तो मजाले पढ्न पाउँथेनौँ, होइन? त्यो भएर निराशा बनाउने मान्छेलाई बनाउनु दिनुहोस्, उसको कुरालाई यताबाट सुनेर यताबाट उडाइदिनुहोस्। एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, उहाँले के भन्दै हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ दुईवटा कान किन दिएको भन्दा किन यो कानबाट सुनाउने यो कानबाट उडाउने अरे के? त्यो चाहिँ होइन, दुइटै कानबाट सुनाउने हो। तर त्यस्तो त्यस्तो कुरा गऱ्यो भने चाहिँ यो कानबाट सुन्ने यो कानबाट उडाउने चाहिँ गर्नुपर्छ है त। यदि नराम्रो कुरा भयो भने, राम्रो कुराहरू त दुइटैबाट सुन्ने हो। यदि नराम्रो कुरा कसैले तपाईँलाई होच्याउने, तपाईँलाई खसाउने, तपाईँलाई नराम्रो गराउने काम गर्छ भने योबाट सुन्ने योबाट चाहिँ उडाइदिने। आमेन। अनि अर्को पढ्नुहोस् तपाईँ प्रकाश 12:11।
तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन्।
आमेन भयो। हामीले थुमाको रगत र उहाँको गवाही कारणले हामीले सबै कुरालाई के गरेका छौँ त? जितेका छौँ। आमेन। हाम्रो कर्मले होइन, फेरि मैले जितेको होइन, मैले रगत बगाएको होइन, येशूको अनुग्रहले आज हामीले सबै कुरालाई जितेका छौँ। आमेन। न गरिबी, न रोग, न समस्या, न कुनै शत्रु, कुनै दुश्मन, न कुनै कुराले पनि हामीलाई रोक्न सक्दैन। हामीले जितिसकेका छौँ। आजबाट तपाईँहरू साँच्चीकै यदि परमेश्वर पुरा भरोसा राख्नुभयो, उहाँको आवाजलाई सुन्नुभयो, यसै अनुसार गर्नुभयो भने आज तपाईँको अवस्था सधैँभरिलाई यस्तै हुने छैन। आमेन। कहिले पनि हुने छैन। यति माथि जानुहुनेछ, यति माथि जानुहुनेछ, भोलि मान्छेहरूले भन्नेछ ओहो कसरी भयो भनेर मान्छे छक्क पर्नेछ। कसैले चाहिँ परमेश्वरको प्रशंसा गर्नेछ, कसैले चाहिँ तपाईँको डाहा गर्नेछ। आमेन, आमेन। त्यसै गरी तपाईँ पढ्न सक्नुहुन्छ फिलिपी 4:13। यसमा के भनेको छ हेर्नु है त। फिलिपी 4:13 एकजना निकाल्नुहोस्, एकले चाहिँ लुका 10:19, लुका 10:19, एउटाले चाहिँ फिलिपी 4:13।
जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सबै कुरा गर्न सक्छु।
आमेन। जसले मलाई शक्ति दिनुहुन्छ, यसको मतलब शक्ति कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। परमेश्वरले मलाई शक्ति दिनुहुन्छ भने मलाई कसैले पनि रोक्न सक्दैन। उहाँले नै मलाई शक्ति दिनुहुन्छ, म उहाँमा सबै कुरा गर्न सक्छु। आमेन। सबै भनेपछि सबै आयो है, सबैमा एउटा दुईटा कुरा आउँदैन, सबै कुरा गर्न सक्छु, सबै। त्यसै गरी लुका 10:19 पनि पढिदिनुहोस् कसैले।
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु
आमेन। हामीले बिच्छीलाई पनि कुल्चन सक्छौँ, सर्पलाई भनेको ठुला ठुला समस्याहरूलाई पनि कुल्चन सक्छौँ, र अर्को के?
र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
आमेन। हामीलाई कसैले पनि हानि गर्न सक्दैन। आमेन। हामीलाई कसैले पनि भनेपछि कसैले पनि, चाहे राष्ट्रपति, चाहे प्रधानमन्त्री, चाहे जोसुकै ठुलो मान्छे आओस्, चाहे ठुलो ठुलो समस्याका पहाडहरू किन नआउन्, हामीहरूलाई कसैले हानि पनि गर्न सक्दैन र रोक्न पनि सक्दैन। आमेन। शैतानले हामीलाई हरेक पल भन्छ, त कमजोर छस्, त यस्तो घरानामा जन्मेको, त यस्तो उस्तो, उसले सधैँ भन्छ तपाईँलाई, सधैँ भन्छ। तपाईँलाई मात्र होइन, मलाई पनि भन्छ, र मलाई मात्र होइन, यहाँ भएका ठुला ठुला व्यक्ति जति पनि परमेश्वर हुनुहुन्छ नि, सबैलाई शैतानले के भन्छ? त सक्दैनस् भन्छ। हामीले के भन्नुपर्छ? म सक्छु येशूको नाममा। आमेन। म सक्छु। उसले भन्छ त सक्दैनस्, त यस्तो मान्छे उस्तो मान्छे भन्ला, तर तपाईँले मात्र के भन्नुपर्छ? म सक्छु मात्र येशूको अनुग्रहले। आमेन। हामी सक्छौँ, किनभने यहाँ भनेको छ सबै कुरा गर्न सक्छौँ, कसैले पनि हामीलाई रोक्न सक्दैनौँ। के हामीलाई यो भुलाउनको लागि अथवा हामीलाई फकाउनको लागि बच्चालाई जस्तै रोयो भने एउटा चक्लेट दिएर ल खाऊ भनेर रुन एकछिन चुप लगाउनको लागि परमेश्वर यो वचन बोल्नुभएको होइन। उहाँले भन्नुभयो भने भन्नुभयो, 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 त्यो पुरा भएरै छोड्छ। आमेन। त्यसैले तपाईँ निराश हुनु पर्दैन। तपाईँको असल अगुवा बन्न चाहनुहुन्छ, आफ्नो कमजोरीलाई बलमा परिणत गर्न चाहनुहुन्छ, शक्तिमा परिणत गर्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने एक नम्बरमा परमेश्वरमा भरोसा राख्नुहोस्, दुई नम्बरमा उहाँको आवाजलाई विश्वास गर्नुहोस्, भनेको उहाँको वचनमा विश्वास गर्नुहोस्। उहाँको आवाज भनेको उहाँले दिएको वचन छ भने यो हुन्छ भन्ने एकदमै घोषणा दाबी गरेको गरे गर्नुहोस्, अनि हुन्छ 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 तिनचोटि किन भनेको थाहा छ? साँच्चीकै भएरै छोड्छ भनेको पक्का गरेको है त। अनि अर्को कुरा छ तेस्रोमा, प्रार्थनामा समय बिताउनु। के गर्नु? प्रार्थनामा समय बिताउनु। हामी उहाँसँग नजिक हुनुपर्छ। के हुनुपर्छ?
हामी उहाँसँग नजिक हुनुपर्छ। अब कतिजनाले प्रार्थना भनेको के सोच्नुहुन्छ भने एउटा कोठामा बस्यो, घुँडा टेक्यो, हात माथि गर्यो, त्यसैलाई नै प्रार्थना भन्छ। प्रार्थना त्यो मात्रै होइन, प्रार्थना हामी हिँड्दै गरिरहेको हुन्छौँ होइन। जति बेला पनि प्रार्थना भनेको उहाँसँगको कुराकानी हो के, उहाँसँगको कुराकानी, उहाँसँगको घनिष्ठता नै प्रार्थना हो। हामी त्यो जति बेला पनि गर्न सक्छौँ। अस्ति नै एकजना उहाँले के भन्नुभयो भने यति पैसा कसरी तपाईँको ऋण लाग्यो भनेर मैले सोधेँ। उहाँले भन्नुभयो म फास्टिङ र प्रार्थनामा समय बचाउन चाहन्थेँ, त्यो भएर मैले खाना खाइनँ, मैले होटलमा गएर उधारो खाएँ, तर प्रार्थना र फास्टिङ चाहिँ गरेँ भन्नुभयो क्या। अब त्यो भनेको के भयो भने यसको मतलब प्रार्थना गर्दैछ भने केही कामै गर्न हुँदैन रहेछ भन्ने भयो क्या। घुँडा टेक्यो, दिनभरि हातमाथि गरेर बसेको बसै गर्नु पर्यो, अथवा जे गर्नु छ एउटै ठाउँमा स्थिर भएर गर्नुपर्छ भन्ने उहाँको सोच रहेछ। अब त्यो सोच नहोस् भन्नको लागि मैले यो कुरा उठाएको, उहाँलाई होच्याउनको लागि भनेको होइन कि तपाईँहरूको कसैको पनि त्यस्तो सोच हुनसक्छ क्या होइन। प्रार्थना भनेको कहीँ जाने पनि हुँदैन, केही काम पनि गर्नु हुँदैन, केही गर्नु हुन्न, एउटा ठाउँमा बस्यो भने बसेको बसै, समय चाहिँ बचाउनुपर्छ, बरु ऋण लागे लागोस् भन्ने सोच छ भने सुन्नुहोस्, हामी खाना बनाउँदै पनि प्रार्थना गर्न सक्छौँ, बारीमा काम गर्दै पनि प्रार्थना गर्न सक्छौँ, हिँड्दा हिँड्दै बाटोमा पनि प्रार्थना गर्न सक्छौँ, जति बेला पनि हामी प्रार्थना गर्न सक्छौँ। आमेन, आमेन। यदि यस्तो अब मैले यति काम गरेँ प्रार्थना गर्न पाइनँ भन्छ भने त्यो के हो त? झुटो हो, त्यसले बहाना बनाएको। मैले बिहानदेखि यति काम गरेँ प्रार्थना गर्न पाइनँ, मैले मसँग समय नै भएन भने झुट बोलेको के। प्रार्थना त हिँड्दै पनि गर्न सकिन्छ नि, सकिँदैन? तपाईँ एकान्तमा एक्लै घुँडा टेकेर हातमाथि गरेर प्रार्थना गर्न चाहनुहुन्छ, समय छुट्याउनुहोस्। तर तपाईँलाई समय छैन भने हिँड्दै पनि प्रार्थना गर्नुहोस्। पास्टर बुवा नुहाउँदा पनि प्रार्थना गरिराख्नु भएको हुन्छ, टोइलेटमा पनि प्रार्थना गरिराख्नु भएको हुन्छ क्या। हो साँच्चीकै, भित्र टोइलेटमा हुनुहुन्छ, बाहिर आवाज आइरहन्छ। अब कतिपल्ट त लाज पनि लाग्छ नि होइन। तर त्यो के हो त? प्रार्थना गर्ने भनेको यसरी गर्नुपर्छ, यहीँ गर्नुपर्छ, यस्तै गरेर गर्नुपर्छ भन्ने छैन। हामी जसरी पनि प्रार्थनामा समय बिताउन सक्छौँ। आमेन। जब हामी प्रार्थनामा समय बिताउँछौँ नि तब ठुलो अचम्मको काम हुने गर्दछ। सबैलाई थाहा छ, पत्रुस जब झ्यालखानामा थिए, मण्डलीले पत्रुसको लागि प्रार्थना गर्दाखेरि के भयो? झ्यालखानाहरू पुरै ढोकाहरू खोलिएर त्यहाँ स्वर्गदूतले नै पत्रुसलाई त्यहाँबाट निकालेको घटना हामीलाई थाहा छैन, प्रेरितमा थाहा छ नि सबैलाई, यो त्यसरी हामी नपढेको। त्यहाँ के भयो? प्रार्थनाले झ्यालखानाहरू खोलिए, स्वर्गदूत या त्यहाँ खटिए, स्वर्गदूतले पत्रुसको लागि काम गरे। आज तपाईँ एउटा असल अगुवा बन्न चाहनुहुन्छ, असल परमेश्वर काम गर्न चाहनुहुन्छ, अब अगुवै बन्नुपर्छ भन्ने छैन, अरू काममा पनि अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ प्रार्थनामा समय बिताउनुहोस्, परमेश्वरसँग घनिष्ठ हुनुहोस्। आमेन। परमेश्वरसँग घनिष्ठ हुने भनेको एउटा अर्को उपाय पनि हो प्रार्थना गर्ने के। अब धेरै उपायहरू छन्, पछि पनि कुरा गरौँला। एउटा भनेको हामीले प्रार्थनामा समय बिताउने। अब अर्को कुरा छ, जब सिलास र पावल के थिए? झ्यालखानामा थिए, त्यहाँ पनि के भएको छ? भूकम्प गएको छ। उनीहरूलाई आराधना गर्दा के गर्दा? आराधना गर्दा भूकम्प गएको छ, तर उनीहरू भागेको चाहिँ छैन है। फेरि पछि अब त्यहाँ कति धेरैजनाले बप्तिस्मा लिएको छ, यताउता घटना छ, तपाईँ प्रेरितमा गएर पढ्न सक्नुहुन्छ। मैले यो घटनाहरू किन भनेको त भन्दा हामीले प्रार्थना गऱ्यौँ भने झ्यालखानामा भूकम्प आउन सक्छ भने के तपाईँहरूको समस्या समाधान हुन सक्दैन? सक्छ, तर हामीले विश्वास गर्नुपर्छ, त्यही अनुसारले प्रार्थना पनि गर्नुपर्छ। जब पत्रुस झ्यालखानामा थिए, त्यहाँ स्वर्गदूत आएर झ्यालखाना सबै खोलेर निकाल्न सक्नुहुन्छ भने के तपाईँलाई समस्याबाट निकाल्न सक्नुहुन्न? आज ऋणबाट निकाल्न सक्नुहुन्न? रोगबाट निकाल्न सक्नुहुन्न? सबै कुराबाट सक्नुहुन्छ, तर हामीले विश्वास गरेर प्रार्थना पनि गर्नुपर्छ क्या। मैले योभन्दा पहिलाको वचनमा पनि भनेको छु, एकजना मान्छेले चाहिँ त्यो घरको अगाडिको झार चाहिँ यसको नाम हटिजा हटिजा भनेर गयो, अनि साँझ आउँदा त्यो झार त्यहीँ थियो, मलाई थाहा थियो जाँदैन थियो भनेर प्रार्थना गरेको हिसाबले चाहिँ प्रार्थना गर्नु भएन। प्रार्थना गर्नुहुन्छ भने जान्छ, झ्याल पनि भत्किन्छ, झ्यालखाना पनि भत्किन्छ, भूकम्प पनि आउँछ, पहाड पनि खस्छ भन्ने हिसाबले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। अनि तपाईँको अवस्था जहाँको त्यहीँ हुँदैन, तपाईँ जस्तो सुकै अवस्था नि पुग्न सक्नुहुन्छ तपाईँले चाहेको ठाउँमा। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यस्तै गरेर हामी प्रार्थना अब कसरी गर्ने भन्ने कुरामा अघि मैले भने, हामी हिँड्दै पनि प्रार्थना गर्न सक्छौँ, काम गर्दा पनि प्रार्थना गर्न सक्छौँ। अब प्रार्थना कस्तो किसिमले गर्ने? एउटा त भन्यो विश्वास गरेर प्रार्थना गर्ने, एकदम विश्वास साथ। अर्को हामी अन्य भाषामा प्रार्थना गरिरहने। अन्य भाषामा एकदम ठुलो के छ? शक्ति छ। हामी अन्य भाषामा प्रार्थना गर्ने, अन्य भाषामा प्रार्थना गरेको गरे गर्ने। त्यस्तै गरेर अर्को छ, भजन सङ्ग्रह 63:1 कसरी निकाल्नुहोस् र 84:2 पनि कसरी निकाल्नुहोस्, दुईजना निकाल्नुहोस्, दुईजना ठुलो स्वरले पढ्नुहोस् है त। भजन सङ्ग्रह 63:1 र भजन सङ्ग्रह 84:2।
हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ।
आमेन,
मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ।
आमेन। यो भनेको के हो? यो पनि प्रार्थना हो। के हो? प्रार्थना। उहाँलाई खोज्नु, उहाँको तृष्णा गर्नु, उहाँको लागि मरिमेट्नु पनि के हो त? प्रार्थना हो। के हो? प्रार्थना हो। जब हामी उहाँको लागि मरिमेट्छौँ, जब हामी उहाँलाई खोज्छौँ नि, तब बल्ल हामी प्रार्थना गर्न सक्छौँ। त्यो भएर के छ भने तृष्णा गर्यो भने अनि बल्ल पढ्न सकिन्छ। जस्तै अब म सुन्दर बाबुको इक्जाम्पल दिँदाखेरि पहिला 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 उहाँ बाइबल पढ्नुहुन्थेन, झुट नबोले भन्दाखेरि केही गर्नुहुन्थेन। अहिले उहाँले एक वर्ष भयो एकदमै टार्गेट बनाउनु भयो, म गर्छु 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 भनेर। अहिले उहाँले एकदमै पढ्नुहुन्छ, बाइबल पनि पढ्नुहुन्छ, प्रार्थना पनि गर्नुहुन्छ। किनभने त्यति बेला उहाँलाई के थिएन त? परमेश्वर हुनुहुन्छ भन्ने थाहा थियो, सबै थाहा थियो, तर उहाँको तृष्णा थिएन, उहाँलाई खोज्ने, उहाँको मुहारलाई हेर्ने इच्छा थिएन। अनि उहाँले प्रार्थना गर्न पनि सक्नुहुन्थेन, बाइबल पनि पढ्न सक्नुहुन्थेन। तर अहिले त्यो तृष्णा उहाँले गर्नुभएको छ, उहाँले त्यो काम चाहिँ गर्न सकिराख्नु भएको छ। आमेन। जब तपाईँले तृष्णा गर्नुहुन्छ, खोज्नुहुन्छ, भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ, अनि प्रार्थना गर्न पनि सकिन्छ, होइन भने सकिन्न। किनभने शैतानले हामीलाई दिनभरि फिल्म हेर भन्दा हेर्न चाहिँ खासै केही लाग्दैन, कुरा काटेर बस भन्दा पनि कति मजाले गरेर आउँछन् दिनभरि, खासै केही माने जस्तो देखिन्न। तर बाइबल पढेर, किताब पढेर, अलि राम्रो हुन्छ नि प्रार्थना गरेर बस्दा एकदमै गाह्रो भयो हुन्छ, कति धेरै पढिरहेको छु, कति धेरै प्रार्थना गरेँ मैले त भन्ने जस्तो एउटा फिलिङ आउँछ नि, होइन? किन त भन्दाखेरि शैतानले रोक्न खोजिरहेको हुन्छ। तर जब हामी तृष्णा गर्छौँ, अगाडि बढ्छौँ नि, तब शैतानले त शैतानको बाउले पनि रोक्न सक्दैन। आमेन। कसैले पनि सक्दैन। अब 84:2 पनि पढिदिनुहोस् भजन सङ्ग्रह।
परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ।
आमेन। मेरो हृदय र, फेरि पढ्नुहोस् त,
मेरो हृदय र मेरो शरीर दुवैले जीवित
मेरो हृदय र शरीर भनेको चाहिँ यो शरीर, हामी जब मन लगाउँछौँ कुनै कुरामा शरीरले साथ दिँदैन कतिपटक, होइन? तर त्यहाँ के भन्छ दाउदको, हृदयले पनि र शरीरले पनि उसले परमेश्वरको खोजी गरेको छ, तृष्णा गरेको छ, अनि प्रार्थना गर्न सकेको छ, परमेश्वरको घनिष्ठ हुन सकेको छ, बाइबल पढ्न सकेको छ। आमेन। अब आज हामीहरू कतिपटक अब यस्तो हुन्छ के, 2 दिन गाह्रो होला, 2 दिनमा तपाईँले 5 मिनट प्रार्थना गर्नुहोस्, 10 मिनट 20 मिनट गर्दा गर्दै बढाउनु भयो भने तपाईँको हृदयले त मान्छ मान्छ, तपाईँको शरीरलाई पनि बानी परिहाल्छ। आमेन। त्यसैले हामीले प्रार्थनामा शक्ति छ। अन्य भाषामा प्रार्थना गरौँ, हिँड्दा प्रार्थना गरौँ, काम गर्दा प्रार्थना गरौँ, जे गर्छौँ त्यति बेला प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे गऱ्यौँ भने हाम्रो अवस्था जहाँको त्यही हुँदै हुँदैन। आमेन। कहिले पनि हुँदै हुँदैन। र अर्को छ परमेश्वरमा आशा राख्नु। के राख्नु? परमेश्वरमा आशा राख्नु। भरोसा राख्नु र आशामा फरक छ है फेरि। परमेश्वरमा आशा राख्नु, उहाँले दिनुहुन्छ भनेर उहाँप्रति आश गर्नु, उहाँले गर्न सक्नुहुन्छ भनेर। तपाईँ यशायाह 40:31 पढ्न सक्नुहुन्छ ठुलो स्वरले। यशायाह 40:31 त्यहाँ के भनेको छ? आशा, परमेश्वरप्रति आशा राख्ने मान्छेहरूलाई पढिदिनुहोस् त।
तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैन।
आमेन। हामी दगुरेर पनि थाक्ने छैनौँ, अझ माथि माथि जानेछौँ, हिँड्दा पनि जे गर्दा पनि मूर्छा पनि पर्ने छैनौँ। जति ठुलो समस्या आए पनि, जति ठुलो जे भए पनि हामी के हुने छैनौँ? डराउने छैनौँ, थाक्ने छैनौँ, हार खाने छैनौँ। किनभने हाम्रो आशा कसको माथि छ? परमेश्वरमाथि, येशूमाथि, पवित्र आत्मा त्रिएक परमेश्वरमाथि हाम्रो के छ? आशा, भरोसा छ। उहाँले कहिले पनि हामीलाई निराशा बनाउनु हुँदैन, निराशा बनाउनु हुन्न। तपाईँ मान्छेमा भरोसा राख्नुहोस्, आशा राख्नुहोस् त, म दिन्छु भनेर तपाईँलाई आज वचन दिएको भए पनि भोलि यस्तो यस्तो समस्या भयो भनेर उसले तपाईँलाई निराश बनाइदिन सक्छ। तर परमेश्वरले तपाईँलाई कहिले पनि निराशा बनाउनुहुन्न, उहाँमा तपाईँले आशा चाहिँ राख्नु पर्छ। आमेन। के गर्नुपर्छ? आशा राख्नुपर्छ।
अब यस्तो छ है, परमेश्वरले भन्नुभएको छ उहाँमा आशा राख्नुपर्छ, उहाँमा भरोसा राख्नुपर्छ भन्नुभएको छ। अनि परमेश्वरले यस्तो म धाक्ने छैन, दगुर्दा पनि यस्तो हुने छैन, मुर्छा पर्ने छैन, त शर्मा पर्ने छैन, यति धेरै कुरा भनेको छ भनेर हामी कतिपल्ट के गर्छौँ, अहिलेको तैँले होस् भन्ने चाहन्छौँ। जस्तै समर्पणको इक्जाम्पल दिँदाखेरि मेरो भाइको, उसले अब परमेश्वरलाई एकदमै पछि चिन्यो। पहिला उसले विश्वासी थियो, विश्वासी भएर काम भएन, उसले पछि परमेश्वरको प्रेमलाई बुझ्यो क्या। अनि प्रेमलाई बुझेपछि प्रार्थना गर्ने, अन्य भाषामा प्रार्थना गर्ने, बाइबल पढेको पढेको गर्ने। अनि उसको सोच के थाहा छ, आजैको आजै भोलिको भोलि म अफ्लुकाउ जस्तो हुनुपर्छ भन्ने सोच क्या, होइन? अब आज परमेश्वरलाई चिने, भोलि अफ्लुका जस्तो हुन खोज्ने। अब अफ्लुकाउ पनि त कति वर्ष उसको पछाडि सङ्घर्ष, उसले अब त्यो मेरो यति वर्ष गयो भनेर त कुनैमा भनेको होला, हामीले नसुनेको हुनसक्छ। उसको आफ्नो पनि त सङ्घर्ष त्यो पर्खाइ हुनसक्छ नि त, होइन? हामीले आशा गऱ्यौँ, आशा गर्दा बित्तिकै हुँदैन, उहाँमा हामीले उहाँको समयलाई पनि पर्खनुपर्छ। के गर्नुपर्छ? उहाँको समय। अनि मैले त्यसलाई भन्थेँ, तँलाई खुब एक वर्ष, आज त 2 दिन, त्यसको 2-3 महिना पनि भएको थिएन कि उता, त्यसले एकदम राम्रोसँग परमेश्वर चिनेको, परमेश्वर चिनेको त 2 दिन होला अनि अफ्लुका बन्लास्, तर त कोही पत्याउँदा नि पत्याउनु, भर्खर यति सानो उमेर छ, अलिकति उमेर त ठुलो हो, अरू केही नभए पनि होइन, सिक्ने कुरा त आफ्नो ठाउँमा छ। ल सिक्दै जालास्, परमेश्वर तँलाई शक्ति दिनुभयो भने त अहिले पनि अचम्म काम हुनसक्छ। कमसेकम भोलि घमण्ड चढेर हो म त यति सानो उमेरमा अफ्लुकाउ भन्दै हिँड्यो भने त अब उसलाई घमण्ड चढेर पतन पनि त हुनसक्छ नि। परमेश्वरले तेरो त्यो पनि त धैर्यको जाँच गरिराख्नु भएको हुनसक्छ। कमसेकम धैर्य त गर भन्थ्यो क्या। कहिलेकाहीँ त मलाई एकदम अर्कै लाग्थ्यो, कतै हो आत्तिएर ब्याकस्लाइड पो हुन्छ कि भन्ने डर लाग्थ्यो क्या। सम्झाउँथेँ म त्यसलाई, त्यो कस्तो यो नेपालमा त कोही त्यस्तो मान्छे छैन, अफ्लुका जस्तो हुनुपर्छ, सामान्य मान्छे हुनुहुन्न भन्ने जस्तो सोच के। एकैचोटि कसरी अफ्लुका जस्तो हुने? अफ्लुकाले पनि त कति मेहनत गरेको छ, अफ्लुका पनि त कुनै दिन भागेको छ प्रार्थना गर्ने ठाउँबाट। तपाईँले सुन्नुभएको छ कि छैन? अफ्लुका आज जो मरेको मान्छे अस्ति भर्खर उठाउनु भयो, उहाँ कुनै ठाउँमा प्रार्थना गर्ने ठाउँबाट सबैले ल प्रार्थना गरेर आँखा चिम्मा गर्नुहोस् भनेर अरूलाई आँखा चिम्मा गरेर आफू टाप कसेर भागेको पनि छ के, हुँदैन भनेर। अनि एकजना व्यक्तिले चाहिँ अब ठुलो अगमवक्ता हो कि अब अगुवा हो, उहाँको थाहा भएन, उहाँले तपाईँ गर्न सक्नुहुन्छ, आउनुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्, आज यहाँ भएको सबै बिरामी तपाईँद्वारा यसरी निको पार्न चाहनुहुन्छ भन्दा हुन्न हुन्न भनेर will chair चाहिँ उहाँको नजिक नजिक उहाँ चाहिँ पछि पछि भागिरहेको अवस्था थियो अफ्लुकाउको। अफ्लुका एकैचोटि अफ्लुका भएको होइन, उहाँले पनि परमेश्वरको समयलाई पर्खनु भएको छ। के गर्नुभएको छ? उहाँले पहिला परमेश्वरमा भरोसा राख्नुभएको छ, उहाँको के गर्नुभएको छ? वचनमा विश्वास गर्नुभएको छ, तेस्रोमा प्रार्थना पनि गर्नुभएको छ, उहाँमा चौथोमा आशा पनि राख्नुभएको छ, पाँचौँमा उहाँको समयलाई पनि के गर्नुभएको छ? पर्खनु भएको छ। तपाईँ गलाती 4:4 पढिदिनुहोस् त कसैले। तपाईँ प्रभु येशू ख्रीष्ट जब आज हामी हरेक परमेश्वर सारा संसारको मालिक हुनुहुन्छ, उहाँले हामीलाई उद्धार र मुक्ति दिनुभयो। जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नि, उहाँले पनि आफ्नो समय कुर्नु भएको छ। थाहा छ तपाईँलाई? परमेश्वर आजै आउनुभयो संसारमा, आजै पुरै चमत्कार गर्न लाग्नु भएको छैन, उहाँले पनि आफ्नो समयमा गर्नुभएको छ। येशू प्रभु जो परमेश्वरको पुत्र हुनुहुन्छ, जो स्वयं परमेश्वर हुनुहुन्छ, उहाँले पनि समयलाई पर्खनु भएको छ। 4:4 पढिदिनु त।
तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो।
आमेन। परमेश्वरले आफ्नो पुत्र भनेको को? येशू प्रभु। समयको पूर्णता भनेको समय पुरा भएपछि पठाउनु भयो, समय पुरा नहुँदै अगाडि जाऊ भनेर पठाउनु भएन। परमेश्वर जो परमेश्वर त जे पनि गर्न सक्नुहुन्छ, उहाँले परमेश्वर आफ्नै पुत्रलाई त सही समय कुर्नु भयो भने हामी पनि आज उहाँको अनुग्रहले उहाँकै पुत्र छौँ। उहाँले हामीलाई के हेर्नुहुन्न? हामी भोलि जस्तै दाउदलाई हेऱ्यो भने दाउदलाई गोलियतको अगाडि पठाउनुभन्दा पहिला दाउदलाई बाघ भालुहरूको अगाडि जान दिनुभएको थियो, त्यो समस्याहरूबाट भएर हिँड्न दिनुभएको थियो। सिधै उहाँले गोलियतको अगाडि लग्नु भएन, लग्नुभयो भएन। त्यसैले तपाईँको जीवनबाट ठुलो काम हुनेवाला छ, तपाईँ ठुलो अगुवा बन्नेवाला हुनुहुन्छ, तपाईँको जीवन पूर्ण रूपमा परिवर्तन भएर यति माथि जानेवाला हुनुहुन्छ भने तपाईँले धैर्य पनि गर्नुपर्ने हुन्छ। आमेन। धैर्य पनि गर्नुपर्ने हुन्छ। अर्को प्रेरित 1:7 पढिदिनुहोस् कसैले।
उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएको बेला वा समय जान्ने तिमीहरूको काम होइन।
आमेन। हामीले चाहिँ परमेश्वर अब जस्तै समर्पणले भने जस्तै कहिले गर्छ, फेरि उसँग परमेश्वर बोल्नु भएको रहेछ है। उसले फेरि मलाई भनेको परमेश्वरले यस्तो भन्नुभएको छ मलाई, 6 वर्ष कुर, 6 वर्षमा तँलाई यहाँ पुऱ्याउँछु भन्नुभएको छ भनेर मलाई फेरि भनिराख्ने, 6 वर्ष कुर। अब यसको मतलब उसलाई 6 वर्ष धैर्य धारण गर, 6 वर्ष कुर, 6 वर्ष सिक भन्नुभएको कि। अहिले ऊ कहाँ गएको छ? नागाल्यान्ड गएको छ, सिक्नको लागि गएको छ कि।
6 वर्ष, यसको मतलब परमेश्वर सिक उसले आफै भन्नुभएको छ त 6 वर्षपछि तँलाई यहाँ पुऱ्याउँछ, आफै उसले परमेश्वर आवाजलाई सुनेको छ। तर पनि के भन्थ्यो भने म कहिले हुने होला भन्थ्यो कि, अर्कै हिसाबले भन्नाले अलि क्वेसन सोधेको जस्तो गर्थेन, अलि आत्तिएको जसरी भन्थ्यो कि। अनि मलाई एकदम डर लाग्थ्यो, जो मान्छे धेरै आत्तिन्छ नि त्यसले बिगार्छ क्या फेरि काम, कतै यो म हुँदैन कि क्या हो भनेर पछाडि पो जान्छ कि, फेरि उसले परमेश्वरको प्रेमलाई नबुझेर फेरि पहिलाकै अवस्थामा जान्छ कि भन्ने डर लाग्थ्यो मलाई। अनि त्यसलाई म सम्झाउँथेँ कि अफ्लुकाको पछाडिको कुरालाई पनि बुझ, पछाडि उसले कति समय मेहनत गर्यो होला, अहिले यति ठुलो मान्छे छ होइन, उसले त्यत्रो अब गर्ने भए त पहिला सानैदेखि गरेको निस्किनु पर्ने नि, अहिले पनि निस्किरहेको छ, ऊ भर्खर निस्केको कति वर्ष पो भएर भनेर म उसलाई सम्झाउँथेँ क्या। परमेश्वरले आफ्नो समयलाई कुर्नुभयो अनि परमेश्वरले 30 वर्षसम्म कुर्नुभयो। के गर्नुभयो? येशू प्रभु स्वयं पनि 30 वर्ष कुर्नुभएको छ। उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँले 3 वर्ष काम गर्नुभयो, आफ्नो काम सब सकाउनु भयो अनि उहाँ जानुभयो भने हामीले पनि त आफ्नो समयलाई कुर्नु पर्यो नि। जस्तै अब हिजो प्रार्थना गर्यो, आज प्रार्थना गर्यो, भोलि प्रार्थना गर्यो, पर्सि सुनाइ भएन भने कोही मान्छे यस्तरी आत्तिन्छ कि परमेश्वर प्रार्थना सुन्नुहुन्न क्या हो, मेरो प्रार्थना सुन्नुहुन्न क्या हो भन्ने भइहाल्छ। जस्तै अस्ति पास्टरबाले भन्नुहुन्थ्यो नि, परमेश्वर टाढा हुँदा के गर्ने भन्ने एउटा वचन थियो नि, महसुस हुँदा के परमेश्वर टाढा भएको महसुस हुँदा, परमेश्वर टाढा त हुनुहुन्न तर महसुस भएको बेला के गर्ने भन्ने बारेमा भन्नुभएको थियो नि। हामी त्यति बेला धैर्य गर्ने, उहाँको समयलाई पर्खिने मात्र के गर्ने, उहाँको समयलाई पर्खिने। जब हामी समयलाई पर्खिन्छौँ नि तब यस्तो अचम्म तरिकाले यति मजाले हाम्रो जीवन परिवर्तन हुन्छ, हामीले सोचेको भन्दा अझ बढी माथि जान्छ। आमेन। अब जस्तै हामी अब धेरै पटक धेरै मान्छेले इक्जाम्पल पनि दिनुहुन्छ, एउटा कुनै आँप लगायौँ, आँपको लागि ठुलो हुनको लागि, फल फल्नको लागि र सही मिठो फल खानको लागि हामीले त्यो पाक्दासम्म पर्खिनुपर्छ नि। पर्खिनुपर्छ कि पर्दैन? हामी हतारियौँ भने काँचो खानुपर्छ के? तपाईँलाई परमेश्वरले एकदमै पाकेको राम्रो फल दिँदै हुनुहुन्छ, तपाईँ आत्तिएर अगाडि खान थाल्नुभयो भने तपाईँलाई काँचो पनि त पर्न सक्छ नि, होइन? त्यो भएर हामीले आफ्नो परमेश्वरको समयलाई उहाँले कहिले हामीलाई ल्याउँदै हुनुहुन्छ, कहिले हामीलाई एकदमै अगाडि डोर्याउँदै हुनुहुन्छ, त्यो समयसम्म पर्खनुपर्छ। अनि पर्खने समय भनेको हात बाँधेर पर्खने भनेको होइन, फेरि त्यो समयमा हामीले सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ। जस्तै हामीले केही बोल्नको लागि, केही गर्नको लागि सिक्नु पनि त पर्ने हुन्छ नि। जस्तै मानौ म भरिनँ है, म भित्रबाट पुरा मतलब अझ बिहान मैले अब त्यो तयारी गर्न नसकेको भए केही त मैले तयारी गरेँ, तर परमेश्वरले अहिले शब्दहरू दिइराख्नु भएको छ, मैले यति धेरै तयारी गरेको थिइनँ, परमेश्वर शब्दहरू दिइराख्नु भएको छ, मैले केही त आफूलाई भरेको थिएँ नि त होइन, मैले केही भरेको थिएँ, त्यसरी अहिले म पोख्न सकिरहेको छु। के गर्न सकिरहेको छु? पोख्न सकिरहेको छु। यो जो पर्खाइ हुन्छ नि, परमेश्वरको सही समय हुन्छ नि, त्यो समयमा तपाईँले आफूलाई भर्ने काम गर्नुहोस्। के गर्नुहोस्? भर्ने काम गर्नुहोस्। अनि पोखिने बेला यसरी पोखिनुहोस् कि सबैजना अचम्मित होस्। आमेन। सबैजना अचम्मित, आमामा भन्ने होस् क्या, दङ्गै होस्, परमेश्वरको महिमा गरोस्। कतिले महिमा गरोस्, कतिले चाहिँ डाँडा किटोस्, केही मतलबको विषय भएन। आमेन। त्यो वेटिङको समयमा चाहिँ हामीले के गर्नुपर्छ? आफूलाई भर्ने काम पनि गर्नुपर्छ। परमेश्वरले तुच्छ मान्छेलाई उठाउनुहुन्छ, परमेश्वरले कमजोरलाई उठाउनुहुन्छ, परमेश्वरले मलाई उठाइहाल्नुहुन्छ नि भनेर दिनमा सुत्ने, राति सुत्ने, बिहान सुत्ने, घुम्ने, छाडा साथीहरूसँग सङ्गत गर्ने होइन, अब विभिन्न कुरामा आफ्नो टाइमलाई वेस्ट गर्ने गऱ्यौँ भने परमेश्वर नभर्न पनि सक्नुहुन्छ। किनभने परमेश्वरले आज्ञाकारी, परमेश्वरमा अगाडि बढ्ने, परमेश्वरको महिमा गर्ने खालको मान्छेलाई चुन्नुहुन्छ। दिनभरि म दारू खाएर हिँडिदिउँला होइन, अनि परमेश्वरले समयमा उठाइ त हाल्नुहुन्छ नि भनेर मैले त्यो सोचेँ भने अनि मलाई कसरी चलाउनुहुन्छ परमेश्वरले? मैले आफ्नो शरीरलाई, आफ्नो तनलाई, आफ्नो मनलाई, सबै कुरालाई के गर्नुपर्ने हुन्छ त? भर्नुपर्ने हुन्छ, शुद्ध पार्नुपर्ने हुन्छ। परमेश्वर जस्तै तपाईँ दिशै दिशा भएको ठाउँमा प्लिज बस्नुहोस् भने तपाईँ बस्नुहुन्छ? बस्नुहुन्छ? दिशा नहोस्, मानव फोहोर, अलिकति फोहोर भएको ठाउँमा प्लिज बस्नुहोस् न भने जति आदर गरे पनि बस्नुहुन्छ भुइँमा? Thank you भन्नुहुन्छ? भन्नुहुन्न। परमेश्वर पनि यदि हाम्रो शरीर अशुद्ध छ, हामीले परमेश्वरलाई मन नपर्ने कुरा गरिरहेका छौँ, हाम्रो भित्र नराम्रो कुरा छ भने परमेश्वर पनि हाम्रो भित्र बस्नुहुन्न र हामीलाई पनि चलाउनुहुन्न। के गर्नुहुन्न? चलाउनुहुन्न। त्यो समयमा हामीले असल कुराले, परमेश्वरको असल कुराहरू भनेको सबभन्दा ठुलो भनेको यो हो के वचन। अस्ति नै पास्टर जेम्स, म, पास्टर बुवा अनि पास्टर मिलन हामी बसिरहेको थियौँ। अनि त्यति बेला कुरा भएको थियो के, किताबहरू पढ्नु राम्रो हो, धेरै कुराहरू किताबहरू पढ्नु राम्रो हो, तर हामीले एकदमै मजाले पढ्ने भनेको चाहिँ बाइबल नै हो। किनभने यसबाट नयाँ नयाँ आफ्नै रेभलेसन निक्लिन्छ। किताब पढ्यो भने अरूको कुराहरू चाहिँ के हुन्छ, हल्का फुल्का कपी हुनसक्छ भन्ने कुराहरू गर्नुभएको थियो कि पास्टर बुवाले। अनि त्यति बेला कुरा भएको थियो हाम्रो बिचमा।
भन्न खोजेको तपाईँ आफूलाई भर्न चाहनुहुन्छ भने फेरि सोच्न कसरी भर्ने, भर्ने भनेको पानी हालेर भर्ने होइन, फेरि यो वचन हालेर भर्ने। आमेन। के हालेर भर्ने? वचन हालेर आफूलाई भर्ने। आफूलाई पुरा भर्नुहोस् न, अनि गएर बोल्नुहोस् त, पोखिएर अरूलाई बगाउन सक्नुहुन्छ आशिषले। फेरि है, नराम्रो कुराले होइन, आशिषले। उहाँहरू चाहिँ ढल्नु भएको होस् के, ढल्ने भन्नाले यस्तो हावा फु गरेर ढल्ने भनेको होइन, फेरि उहाँहरू चाहिँ आशिषित हुनुभएको होस्। आमेन। एकदमै आशिषित हुनुभएको होस् कि वाउ होस् के, परमेश्वरको महिमा होस् त्यति बेला। त्यो वेटिङ समयमा, मतलब पर्खाइमा परमेश्वरको सही समयलाई कुर्दाखेरि त्यत्तिकै होइन, हामीले केही न केही गरेर वचन पढेर आफूलाई भर्ने गरौँ, अनि मात्र हाम्रो के हुन्छ, हामी अगाडि बढ्न सक्छौँ। यो भयो हामीले के गरेको थियौँ त, यो के थियो भन्दाखेरि हाम्रो परमेश्वरमा आशा राख्नु, आशा राख्ने मात्र होइन, उहाँको समयलाई पनि पर्खनु भन्ने बारेमा थियो। र अर्को छ प्रार्थनाको कुरा भइसकेको छ, बाइबल अध्ययन र उपवासमा पनि लाग्नुपर्छ है। उपवास भनेको के त? दिनभरि भोको रहने, मजाले काम गर्न जाने, समय वेस्ट गर्ने, भोको रहेर साँझ आएर उफ गर्दै सुत्ने भनेको उपवास होइन। फेरि अस्ति नै सुरेन्द्र साईज्यू चाहिँ उपवास बस्नुभएको, दिनभरि माछा मार्न जानुभएको थियो, यति पनि माछा आएन, उहाँको समय पनि वेस्ट भयो, प्रार्थना पनि भएन क्या दिनभरि। मलाई फेरि उपवास बस्न जाने खासै थाहा थिएन पहिला, उपवास बस्न जानुभएको यत्रो यत्रो माछा यति लिएर आउनुभएको थियो, न उहाँको मुखमा गयो न प्रार्थना भयो क्या, त्यस्तो उपवास हुनु भएन। अनि अर्को दिनमा ठ्याक्क फेरि उहाँ उपवास बस्नुभएको रहेछ, हाम्रो घरमा रुखको हाँगा काट्ने भन्ने कुरा भयो क्या। अनि उहाँले सबै खाना खाएर आउनुहोस् न पछि काट्नु होला भने मैले उहाँलाई, अनि निशान गयो, पास्टर बुवाहरू सबै खाना खान जानुभयो, उहाँ जानु भएन। किन जानु भएन भने मजाले काटिराख्नु भएको छ, मेरो उपवास छ उहाँको त्यो। मैले उहाँलाई भने तपाईँको उपवास केही काम छैन, हिजो माछा मार्न जानुभयो, आज मजाले दाउरा काटेर बस्नुहोस्, बरु गएर तपाईँ गएर बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि निशानहरू पास्टर बुवाहरू आएर काट्नुहुन्छ भने अनि उहाँले छोडेर जानुभयो प्रार्थना गर्न। यदि तपाईँ उपवास बस्नुहुन्छ भने अरूको घर घरमा गएर कुरा काट्दै नबस्नुहोस् क्या, आफ्ना दुःख सुखका कुरा गर्दै नबस्नुहोस्, आफ्नो घरको काम गर्दै नबस्नुहोस्, अरूको काम गर्दै नबस्नुहोस्। तपाईँ उपवास बसेको दिनमा त्यो दिन परमेश्वरलाई दिनुहोस् पुरै पुरै। उपवासको मतलब अनुशासन जस्तै हो क्या, एउटा अनुशासनमा बस्नु, आफूलाई एउटा के भन्छ लगाम लगाएको घोडा जस्तै हुन्छ नि, एक किसिमको त्यो एक किसिमको बाउन्डेजमा हुन्छ क्या, एक किसिमको घेरामा हुन्छ। त्यति बेला प्रार्थना हुन्छ, के भन्छ बाइबल पढाइ हुन्छ, अनि परमेश्वर घनिष्ठ हुन्छ, उहाँको आवाज सुनिन्छ, आफ्नो कुरा भनिन्छ, अनि परमेश्वर घनिष्ठ भइन्छ उपवास बसेको दिनमा। उपवास बसेको दिनमा दिनभरि टाइम वेस्ट गर्नुभयो भने त्यो काम छैन। त्यो भनेको उपवास भनेको एउटा उपवास बस्नै पर्छ, उपवास बस्न भने केही पनि हुन्न होइन कि उपवास बसेको दिनमा परमेश्वरसँग समय बिताउने चाहिँ हामीले गर्नुपर्छ। आमेन। अनि अर्को छ बाइबल अध्ययन। हामीले बाइबल अध्ययन पनि एकदमै गर्नुपर्छ। अघि पनि मैले भनिसकेँ अगाडि, जब हामीले बाइबल अध्ययन गर्छौँ नि अनि मात्रै हामीले आइडियाहरू पाउँछौँ क्या। मैले योसेफको बारेमा धेरै पटक सुनेको थिएँ, पहिला पनि पढेको थिएँ, पहिला बाइबल स्कुल पढ्दा, त्यति बेला भर्खर भर्खर नयाँ थिएँ मैले, अब निशानको मम्मीले पढेको जस्तै पढेको होला क्या। निशानको मम्मीले पुरै बाइबल पढिसक्नु पऱ्यो अरे, उहाँलाई केही थाहा छैन, के पढ्यो भन्ने थाहा छैन। मैले पनि त्यति बेला पढेको हो, बाइबल स्कुल पढ्दाखेरि दिन्थ्यो क्या, हाम्रो शुक्रबार हाजिर जवाब हुन्थ्यो, अनि यतिदेखि यति पढेर आउनु, यहीबाट यहाँबाट सोधिन्छ भन्थ्यो। फेरि मेरो सबभन्दा हाइएस्ट नम्बर आउँथ्यो, याद चाहिँ हुन्थ्यो तर के पढेँ थाहा हुन्थेन, अब के हो कथा कहानी केही पनि थाहा थिएन। अनि जब अस्ति मैले फेरि यो उसको पढेँ, उत्पत्ति पुरै पढेँ होइन, प्रस्थान पनि पढेँ त्यति बेला, अनि अरू पनि पढेँ मैले। अनि त्यति बेला मेरो आँखाबाट आँसु आयो योसेफको जीवन देखेर के। मैले पास्टर बुवाबाट अरू अरूबाट धेरैचोटि योसेफले यो गर्यो, योसेफ यहाँ गयो, योसेफले यत्रो काम गर्यो, उस्तो काम गर्यो, मैले सबै सुनेको थिएँ। तर मैले आफै पढ्दाखेरि मैले त्यहाँ नयाँ रेभेलेसन पाएँ क्या। दुई तिनचोटि रोएँ म ठाउँ ठाउँमा क्या, यस्तो मान्छे रहेछ भनेर। मैले अब हामी चाहिँ पहिला सानो फिल्म हेर्थ्यौँ, अब अहिले पनि कहिलेकाहीँ फिल्म हेर्छौँ नि, मेन हिरो जस्तो लाग्यो क्या मलाई उसको, योसेफ चाहिँ मेन एकदमै ठुलो हिरो जस्तो लाग्यो क्या। कति राम्रो काम गरेको, कति भला आदमी, कति राम्रो, अन्तिममा आफ्नो भाइहरूलाई कति मजाले आँसु लुकाएर आँखाबाट आँसु झारेर पनि भाइहरूलाई क्षमा दिएको कुराहरू हेर्दा कस्तो मन छोयो। मैले घटना किन भनेको त भन्दा, तपाईँले मबाट वचन सुन्नुहुन्छ, यो यो घटना भनेर भन्छु, पास्टरबाट सुन्नुहुन्छ, अरूबाट वचन सुन्नुहुन्छ, तर तपाईँ सुनेको भन्दा आफै गहिरिएर पढ्नुहोस् न, मन छुन्छ क्या, यस्तो मन छुन्छ, अनि तपाईँ बल्ल भरिन सक्नुहुन्छ। अब मैले भनेको कुराहरू तपाईँले सुन्नुभयो, भोलि मैले भनेको कुरा यहाँ आएर सुनाउनु भयो भने यो त अस्ति पास्टर यहाँ आएर सुनाउनु भएको भनिहाल्नुहुन्छ होइन। जस्तै पास्टर बुवाले भनेको वचन मैले यहाँ सरासर आएर त्यही भन्न थाल्यो भने अस्ति पनि यही वचन सुनेको त नि भइहाल्छ क्या। तपाईँ आफै पढ्नुभयो भने नयाँ कुरा आउँछ, तपाईँ आफू भरिनुहुन्छ, आफ्नो तरिकाले तपाईँ पोखिन सक्नुहुन्छ। आमेन।
त्यो भएर बाइबल चाहिँ हामीले पढ्नुपर्छ, किनभने आफ्नै तरिकाले भरिनको लागि, आफ्नै तरिकाले पोखिनको लागि र अरू मान्छेको अगाडि आशिषित हुनु छ भने बाइबल आफ्नै आँखाले हेर्नुहोस्। पास्टर धेरैचोटि भन्नुहुन्छ बाइबल आफ्नै आँखाले हेर्नुपर्छ भन्नुहुन्छ क्या उहाँले जहिले पनि, नत्र के भन्नुहुन्छ, तेरो बाइबल खै, तिम्रो बाइबल खै, तेरो बाइबल खै, सबैलाई के खै तपाईँको बाइबल खै, बाइबल ल्याउनुहोस्, आफ्नो आँखाले हेर्नुहोस्। टिभी त आफ्नै आँखाले हेर्नुहुन्छ त भन्नुहुन्छ के, टिभी हेर्नको लागि हेर्दै भन्दैनौँ नि हामी, होइन, आफ्नै आँखाले हेर्छौँ नि। त्यसै गरेर वचन पनि आफ्नै आँखाले हेर्नुहोस् भन्नुहुन्छ क्या पास्टरले। त्यही भएर बाइबल चाहिँ हामीले आफै पढ्नुपर्छ, अरूले सुनेको भन्दा पनि। अब फेरि यस्तो भन्नुलाई मलाई त पढ्नै आउँदैन, फेरि अब पढ्ने नआउने मान्छेलाई पनि समस्या छ होइन, पढ्न नआउने। त्यसको लागि हामी वचन सुन्न सक्छौँ। हाम्रो घरको अगाडि एकजना आमा हुनुहुन्छ, उहाँ पढ्न आउँदैन उहाँलाई, उहाँ अर्को चर्चमा जानु चाहनुहुन्छ। उहाँलाई देखेर मलाई खुसी लाग्यो। उहाँ पास्टरसँग आउनुहुन्छ, आफ्नो कहिलेको त्यो मेमोरी दिएर जानुहुन्छ, यसमा यो यो हालिदिनु भनेर घरमा मजाले सुनेर बस्नुहुन्छ। उहाँको बाइबल, उहाँको मोबाइलमा पुरा बाइबल छ क्या, उत्पत्तिदेखि सबै, त्यो आवाजमा आउने, नेपालीमा आवाजमा आउने। उहाँले मजाले बाइबल सुन्नुहुन्छ। उहाँसँग तपाईँ डिस्कस गर्नुहोस् होइन, ठुलो ठुलो मान्छेलाई थाहा नहोला, उहाँलाई थाहा छ बाइबलको कहाँ के छ कहाँ के छ भन्ने धेरै कुराहरू। अब पदै थाहा छैन, मतलब घटनाहरू थाहा छ क्या उहाँलाई, किनभने उहाँले वचन सुन्नुभएको छ। विश्वास सुनाइबाट आउँछ भनेछ नि बाइबल होइन। हामी पढेर मात्रै होइन, हामी पढ्न जान्दैनौँ भने सुन्न पनि सक्छौँ। आमेन। अब एउटा घटना फेरि याद आयो मलाई, बाबु काजीको मम्मीको। उहाँलाई किताब पढ्न सर्न आउँदैन थियो अरे क्या। अनि जब उहाँले परमेश्वरमा विश्वास गर्नुभयो, अनि उहाँले चाहिँ मलाई सिकाइदिएन, मलाई कख सिकाइदिएन, मलाई कख सिकाइदिएन भनेर छोराहरूलाई भन्नुभयो अरे। अरू अरू छोराले त खासै सिकाइदिएन अरे, बाबु काजीले चाहिँ अब कख सख सब लेखेर ल पढ भनेर दिनुभएछ क्या उहाँले। अनि उहाँले पढ्न थाल्नुभएछ। अनि उहाँकै रिलेटिभ, अब यस्तो हुन्छ नि आमाजु सामाजु के पढ्ने अस्ति भन्दै हुन्थ्यो, उहाँले कुरा सुनिरहेको थिएँ, उहाँले भन्दै हुन्थ्यो, उहाँको रिलेटिभले भन्नुभयो अरे, यदि तपाईँले बाइबल पढेर सुनाउनु भयो भने ल म विश्वासी भइदिन्छु भन्नुभयो क्या। अनि उहाँले के भन्नुभयो भने बाइबल एक दिन पढेर देखाइदियो, अहिले खासै बोलचाल छैन अरे, बोल्दैनन् तिनीहरू को हो भन। मैले भन्न खोजेको के त भन्दाखेरि उहाँले वचन पढ्न चाहने इच्छा गर्नुभयो, वचन पढ्न चाहनुभयो, उहाँले के गर्नुभयो, पढेरै छोड्नुभयो। आजभोलि उहाँ बुढो हुनुहुन्छ, तर पनि उहाँले चस्मा लगाएर भए पनि उहाँको घरमा अलिकति बिजुलीको एकपल्ट प्रब्लम भएको थियो बिचमा, अनि उहाँले के गर्नुहुन्थ्यो त्यो समयमा टुक्की भन्छन् नि, टुक्की बालेर भए पनि पढ्नुहुन्थ्यो अरे। आमेन, परमेश्वर धन्यवाद भएको होस्। उहाँले टुक्की बालेर भए पनि बाइबल पढ्नुहुन्थ्यो। उहाँले परमेश्वरको तृष्णा गर्नुभयो। उहाँ अहिले अब तपाईँहरू यहाँ कोही हुनुहुन्छ भने अब यसो परमेश्वर वचनका कुरा गर्न उहाँसँग पछि यो कार्यक्रम यो हुन्छ नि, यो हाम्रो सँगै सँगै कुरा गर्न आउनु होला, उहाँहरू तपाईँलाई जित्दिनुहुन्छ। उहाँले फेरि एकदम बोल्नुहुन्छ क्या, मतलब परमेश्वरको बाटोमा उहाँलाई धेरै कुराको नलेज छ, किनभने उहाँले बाइबल यसो गरेर राति पनि पढ्नुहुन्छ। अनि घरमा गाली गर्नुहुन्थ्यो अरे, राति टुक्की बालेर पढ्नुहुन्न, अहिले घरमा आगो लाग्यो भने भन्दा पनि उहाँले पढ्नुहुन्थ्यो अरे। मैले यो किन भनेको त भन्दा हामी सुनेर पनि वचन पढ्न सक्छौँ, हामी पढेर पनि वचन पढ्न सक्छौँ, कोही सिक्न चाहन्छ सिकेर पनि गर्न सक्छौँ। जे गर्नुहोस् तर आफैले वचन चाहिँ पढ्नुहोस्, सुन्नुहोस्। त्यस्तो गर्नुभयो भने के हुन्छ त, हाम्रो जीवन बदलिन्छ। आमेन। अनि अर्को छ, परमेश्वरको आवाजलाई सुन्ने हुनुपर्छ। यदि एउटा असल अगुवा छ भने, माथिको कुरा गऱ्यौँ, हामी असल अगुवा बन्न चाहन्छौँ अथवा कुनै राम्रो ठाउँमा पुग्न चाहन्छौँ भने माथिको कुरा गऱ्यौँ, एकदम ठिक छ। अब अर्को कुरा हामीले आवाज सुन्ने पनि हुनुपर्छ परमेश्वरको। जस्तै अगुवाले नै परमेश्वरको आवाज सुनेन भने उसले कसरी डोराउनु मान्छेलाई? जस्तै मोसाको इक्जाम्पल, मोसा पटक पटक परमेश्वरसँग बोल्थे, परमेश्वरले पनि मोसासँग बोल्नुहुन्थ्यो। अनि उसले के गर्थ्यो, मोसाले त्यो कुरालाई लगेर त्यहाँ मान्छेहरूको ठाउँमा राख्ने, सुधार्ने, बनाउने काम कुराहरू हुन्थ्यो होइन। त्यसै गरेर अगुवा, एउटा असल अगुवा बन्नको लागि परमेश्वरको आवाजलाई पनि सुन्नुपर्छ। अब आवाजलाई कसरी सुन्ने भन्दाखेरि पास्टर बुवाको एउटा वचन छ, परमेश्वरको आवाज कसरी सुन्ने, त्यो भिडियो हेर्नु होला है त, नत्र फेरि समय जान्छ। परमेश्वरको आवाजलाई कसरी सुन्ने भन्ने त्यो भिडियो हेर्नु होला। तपाईँ यूहन्ना 10:27 हेर्नुहोस् त, यूहन्ना 10:27 कसैले पढिदिनुहोस्।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्।
आमेन। परमेश्वरको काम गर्ने व्यक्ति, गोठालो, भेडाहरूले परमेश्वरको आवाजलाई पनि सुन्नुपर्छ। हामीले अब माथिको जति पनि काम गऱ्यौँ नि, प्रार्थना गऱ्यौँ, उपवास बस्यौँ, बाइबल पढ्यौँ, उहाँसँग घनिष्ठ भयौँ, उहाँसँग प्रार्थनामा समय बितायौँ, उहाँमा भरोसा राख्यौँ भने हामीसँग परमेश्वर बोल्नुहुन्छ। के गर्नुहुन्छ?
बोल्नुहुन्छ, अनि हामी उहाँको आवाजलाई सुन्न सक्छौँ। अनि हामी उहाँको आवाजलाई पनि सुन्ने हुनुपर्छ। असल अगुवाले परमेश्वरको आवाजलाई सुन्ने हुनुपर्छ। अब अर्को कुरा चाहिँ आवाज त सुन्यौँ, आवाज सुनेपछि मात्रै हुँदैन, हामीले सुनिसकेपछि आज्ञा पालन पनि गर्ने हुनुपर्छ। जस्तै परमेश्वरले केही भन्नुभयो, तपाईँले सुन्नुभयो, हजुर धन्यवाद भनेर हिँड्ने होइन। परमेश्वरको आवाजलाई सुन्नुहुन्छ भने परमेश्वरले जे भन्नुहुन्छ नि एउटा अगुवाले त्यो मान्छ। के गर्छ? मान्छ। मानेन भने परमेश्वर बोलेको काम छैन। परमेश्वर बोलिराख्ने एक हो र तपाईँहरू चाहिँ अनाज्ञाकारी भएर आफ्नो बाटोमा हिँड्नुभयो भने त्यो काम छैन। त्यो भएर एउटा असल अगुवा, सक्षम अगुवा बन्नको लागि परमेश्वरको आवाजलाई सुन्ने र परमेश्वरको आवाजलाई सुनेर उहाँको आवाजलाई पछ्याउने अथवा उहाँको आज्ञा पालन पनि गर्ने हुनुपर्छ। आमेन। फेरि पढिदिउँ त मन्जिल 10:27।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन्
मेरा भेडाहरूले मेरो स्वर सुन्छन्,
र तिनीहरूलाई म चिन्छु
तिनीहरूलाई म चिन्छु
र तिनीहरू मेरो पछि आउँछन्।
र तिनीहरू मेरो पछि आउँछन्। आवाज सुने तिनीहरूले, होइन? आवाज सुनेर जहाँको त्यहीँ बसिराखे बसेनन्, उनीहरू आज्ञाकारी भएर उहाँको पछि आए। त्यस्तै गरेर परमेश्वर तपाईँसँग बोल्नुहुन्छ भने, उहाँको आवाजलाई तपाईँ सुन्नुहुन्छ भने तपाईँ आज्ञाकारी पनि हुनुपर्छ। आमेन। अब माथिका सबै कुरा भए। अब फेरि असल अगुवा भइसकेपछि, एउटा असल ठाउँमा पुगिसकेपछि परीक्षा आउँदैन भन्ने चाहिँ हुँदैन। परीक्षा चाहिँ सधैँभरि आउँछ। येशू प्रभु जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो, जो स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई त शैतानले परीक्षा गर्यो भने हामीलाई नगर्ला? गर्ला कि नगर्ला? गर्ला। अनि परीक्षा आउँदा चाहिँ हामी एउटा असल अगुवा, एउटा सक्षम अगुवा बन्न चाहनुहुन्छ भने स्थिर हुनुहोस्। फेरि हिम्मत हारेर आ भनेर घरै बस्ने होइन, ब्याकस्लाइड हुने होइन। हामी के हुने त? स्थिर हुनुपर्छ। स्थिर भनेको एकदमै जस्तो आए पनि नहल्लिने। एउटा छ नि एउटा गीत भजन छ नि, कमजोर विश्वासको जडा हल्लाउँछ भन्ने छ नि, एउटा भजन थियो पहिला उसमा, तपाईँले सुन्नुभएको छ कि छैन? गर्जने सिंह झै बैरी कराउँछ, कमजोर विश्वासको जडा हल्लाउँछ भन्ने छ क्या। यदि कमजोर विश्वास छ भने त्यसलाई त हल्लाएर ढलाइ पनि दिन्छ, तर तपाईँ असल सक्षम माथिका सबै कुराहरू पालन गर्ने एउटा असल व्यक्ति हुनुहुन्छ भने तपाईँलाई हल्लाउन पनि सक्दैन। पात हल्लाउला, तपाईँको जडा त छुन पनि सक्दैन। आमेन। त्यसैले परीक्षा आउँछ, परीक्षा नआउने भन्ने होइन। हामी 1 पत्रुस 4:12-13 सम्म पढ्न सक्छौँ। कसैले ठुलो स्वर हुनेले पढिदिनुहोस्, 1 पत्रुस 4:12-13।
प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा
एकछिन है। प्रियहरू, तिमीहरूमाथि अग्निमय परीक्षा आउँदा तिमीहरू, फेरि पढ्नुहोस् त,
तिमीहरू छक्क नपर,
छक्क नपर, ओहो मलाई के आइलाग्यो भनेर अचम्म नपर। फेरि पढ्नुहोस्।
तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा र रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक।
आमेन। समस्या आउँदा के गर्नुपर्ने रहेछ? रमाउनु पर्ने रहेछ। के गर्नुपर्ने रहेछ? रमाउनु पर्ने, आनन्दित हुने। धन्यवाद प्रभु। तपाईँलाई थाहा छ येशू प्रभुलाई पनि परीक्षा आयो, उहाँ पास हुनुभयो। परीक्षा आउँछ यसको मतलब फेल हुन्छ भन्नेको होइन। हामी स्थिर हुनुपर्छ। उहाँले जब परीक्षा गर्छ नि शैतानले, तब हामी के गर्नुपर्छ? खुसी हुनुपर्छ, रमाउनुपर्छ, स्थिर हुनुपर्छ। हामी यस्तो हुन्छ नि, यस्तो नमजाले शैतान हार्छ अनि हामी यति मजाले विजय हुन्छ। आमेन। हाम्रो यति ठुलो आशिष आउँछ। पास्टर बाले जब जब कुनै कुनै बेला उहाँलाई अलि समस्या आउँछ, उहाँले भन्नुहुन्छ मलाई ठुलो आशिष आउँदैछ भन्नुहुन्छ। किनभने जब ठुलो आशिष आउँदैछ नि शैतान डराउँछ के, अब यसलाई कसरी खसाउनु, त्यो आशिष उसको ठाउँसँग नपुग्नलाई नदिनलाई के गर्ने भनेर उसले युक्तिहरू, उसले के गर्छ त बुद्धिहरू रच्छ के, उसले जालहरू बिन्न थाल्छ ताकि यो फेल होस्, यो खसोस्, त्यो आशिष योसम्म नआओस् भनेर उसले के गरेको हुन्छ, चाहना गरेको हुन्छ। तर हामीले त्यति बेला के गर्नु पर्यो? स्थिर हुनु पर्यो र हामी रमाउनु पर्यो। आमेन। हामी यति रमाउनु पर्यो कि प्रभु धन्यवाद, समस्या आयो अब ठुलो आशिष आउँदैछ भन्ने सोच्नु पर्यो। आमेन। जब त्यस्तो गर्नुहुन्छ नि तब शैतान चाहिँ हार्छ के, कस्तो ढिट मान्छे रहेछ, सकिन्न यसको पछाडि भनेर भाग्छ के। शैतान के गर्छ? एक कोस पर भाग्छ। एकपल्ट पास्टर बाबा जाँदै हुनुहुन्थ्यो अरे, अनि त्यहाँ शैतानहरू भागेछन्, अनि उहाँ मक्खै भएर मलाई देखेर भाग्यो भनेर मक्खै हुनुभएछ। तर परमेश्वरले चाहिँ तँलाई देखेर होइन, तँभित्र भएको येशू मलाई देखेर हो भनेर भन्नुभयो अरे कि। त्यसै गरेर जब तपाईँ समस्याको बेला, परीक्षाको बेला स्थिर भएर रमाउनुहुन्छ नि, शैतानले तपाईँभित्र बसेको येशू प्रभुलाई देखेर फेरि आउने आँट गर्दैन। आयो भने टाढैबाट हेर्छ होला कि मौका खोज्नको लागि। आमेन। त्यो भएर समस्याको बेला तपाईँ स्थिर हुनुहोस्।
किनभने जब समस्या आउँछ नि त्यो भलाइमा परिणत हुन्छ। केमा परिणत हुन्छ? भलाइमा। झन् ठुलो आशिष आउँछ। परीक्षा त जीवनभरि आउँछै आउँछ, तर हामी त्यसको लागि सधैँभरि हात हतियार लिएर तयार हुनुपर्छ ताकि त्यो परीक्षा हाम्रो भलाइमा परिणत होस्। तपाईँ रोमी 8:28 पढ्नुहोस् त कसैले जोरले। त्यहाँ के भन्छ भने हाम्रो दुर्बलतामा पनि, कमजोरीमा पनि, समस्यामा, त्यो परीक्षामा पनि भलाइमा परिणत गरिदिनुहुन्छ परमेश्वरले भन्ने भनेको छ। ठुलो स्वरले पढिदिनुहोस् कसैले, रोमी 8:28।
हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
आमेन। हरेक कुरामा भनेको समस्यामा पनि, दुःखमा पनि, परीक्षामा पनि, जस्तो सुकै अवस्थालाई पनि उहाँले भलाइमा परिणत गरिदिनुहुन्छ। आमेन। कतिजना सहमत हुनुहुन्छ? परमेश्वरलाई जोरले ताली बजाएर धन्यवाद दिनुहोस्। किनभने आजको अवस्थामा तपाईँमा परीक्षा आएको छ, तपाईँलाई समस्या आएको छ, हे प्रभु म दुःखमा छु, म के गरौँ भनेर तपाईँ आत्तिराख्नु भएको छ भने तपाईँ नआत्तिनुहोस्, तपाईँको त्यही समस्यालाई परमेश्वरले भलाइमा परिणत गर्नुहुनेछ। आमेन। जब गोलियत आयो नि, त्यहाँ ठुलो समस्या आयो, हाहाकार भयो, ओहो अब के गर्ने कसो गर्ने भन्ने भयो। तर पछि के भयो, त्यहाँ गोलियतलाई दाउदले मार्दाखेरि परमेश्वरको ठुलो महिमा भएको छ। त्यस्तै गरेर आज तपाईँको जीवनबाट परमेश्वरको ठुलो महिमा हुनु छ, त्यसैले परीक्षा आएको छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्, मात्र रमाउने काम गर्नुहोस्, मात्र रमाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनभने तपाईँको जीवनलाई परमेश्वरले भलाइमा परिणत गर्दै हुनुहुन्छ। आमेन। र अर्को छ अगुवा। एउटा असल अगुवा हुन्छ नि, त्यो चाहिँ निडर हुन्छ र नम्र हुन्छ है। फेरि म त ठुलो अगाडि बढिसकेँ अब भनेर ऊ चाहिँ फुलेर यत्रो गमक्क भएर हिँड्दैन। र अर्को ऊ डराउँदा पनि डराउँदैन, के गर्दैन? डराउँदैन। जस्तै मानौ एउटा कल्पना गर्नुहोस्, गोठालो अगाडि हिँडिरहेको छ अगुवा, पछाडि भेडाहरू हिँडिरहेको छन्। गोठालोले केही कुरालाई देखेर डराएर भाग्यो भने पछाडिको भेडाको के हालत होला? के हालत होला? परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा दिनुभएको छैन। आमेन। किन डराउने? के को लागि डराउने? परमेश्वर त हाम्रो साथमा हुनुहुन्छ। कसको साथमा हुनुहुन्छ? हाम्रो साथमा हुनुहुन्छ। अनि किन डराउने? तपाईँ हेर्न सक्नुहुन्छ है, अगुवा चाहिँ के हुन्छ भन्दा एकदमै सिंह जस्तो आँटिलो हुन्छ भन्ने हितोपदेश 28:1 हेर्नु, सबै कसले जोले पढिदिनुहोस्।
कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छ।
आमेन। हामी पापी कि धर्मी? धर्मी। हामी धर्मी भनेपछि असल अगुवा के गर्छ त? सिंह जस्तो आँटिलो हुन्छ, डरले थुर्र काँप्दैन, भाग्दैन। भाग्छ? भाग्दैन। अब अहिले अब सुसमाचार सुनाउनको लागि ब्यान गरिएको छ, सुसमाचार सुनाउनेले जेलमा हालिन्छ, यस्तो गरिन्छ भनेको छ। तर पनि अस्ति हाम्रै मण्डलीको पास्टर बुवा अब धेरैजना के गर्नुभयो, सुसमाचार जानुभयो, उहाँहरू डराएर लुकेर बस्नुभयो, हो जेलमा हालिदिन्छ भने थुरथुर काँप्नुभयो? काँप्नु भएन, उहाँहरू आँटिलो हुनुभयो। किनभने असल र सक्षम अगुवा चाहिँ निडर हुन्छ। आमेन। एकदमै निडर हुन्छ। निडर भनेको एकदमै निडर। मेरो कुरा भन्दाखेरि म जब येशू प्रभुलाई पाएको थिइनँ नि, म भनेको कस्तो हो भने अन्तर्मुखी, दुईटा किसिमको मान्छे हुन्छ के, एउटा बाह्यमुखी एउटा अन्तर्मुखी हुन्छ। भित्र चाहिँ सबै जानेको भन्नाले अब बोल्न पनि सक्ने, अलिकति मान्छेलाई कन्भिन्स गर्न पनि सक्ने खालको, तर मान्छेहरूले नबोल्ने के, म यसले मेरो कुरा काट्ने हो कि पछि म गइसकेपछि केही भन्ने हो कि हटाओ भनेर नबोल्ने खालको, डराउने के, एकदम डराउने। अनि मैले पहिला पनि भने, एउटा स्कुलमा मलाई भर्खर एसएलसी पास पनि गरेको थिएन मैले, एउटा सामान्य एउटा टिचर सानसानो क्लासलाई पढाउनको लागि एउटा बोर्डिङ स्कुलमा बोलाएको थियो। त्यो ठाउँको सरलाई देखेर अहिले म सर्ट टाइम गएर आउँछु भनेर घर भागेर आएको के। त्यस्तो मान्छे बोल्न नसक्ने के, डराउने मान्छे के त, डराउने, निडर थिइनँ कि, डराउने के एकदम। अब योसँग बोल्नुपर्छ, बोल्यो भने अब के अलिकति नराम्रो बोलिदियो भने लाज पो हुने हो कि, त्योभन्दा घर भाग्यो भनेर घर भागेको। अनि पछि एकजना सर आउनुभएको थियो, अहिले उहाँ चाहिँ विश्वासी सर नै हो, हाम्रो उताको चर्चको सहायक पास्टर हुनुहुन्छ। उहाँ चाहिँ किन भागेको भनेर चाहिँ घर आउनुभएको थियो कि। अनि म बाहिर निस्किन डरले, बाहिर निस्किनुपर्छ भनेर। अनि म कस्तो थाहा छ, कोही मान्छे बाहिर आयो भने भित्रको भित्रै बाहिरै ननिस्किने। यदि आमा घरमा कोही अब बुवा कोही हुनुहुन्न भने ढोकाको पछाडि लुकिराख्ने, त्यो मान्छे घरमा कोही रहेछ रहेन रहेछ भनेर नजाँदासम्म बाहिर ननिस्किने के, त्यस्तो डराउने, बोल्नुपर्छ त्योसँग, त्यो जे भयो नि डराउने के, बोल्नुपर्छ भनेर डराउने। जब मैले परमेश्वरलाई पाएँ, बाइबल स्कुल गएँ, त्यसपछि ममा के भयो, डर मबाट हटाएर गयो। अनि म बाइबल स्कुलबाट निस्किँदा बित्तिकै मैले जब पनि पाएँ। अनि एकैचोटि मैले एफएममा यस्तो त्यो इन्टरभ्यूको कार्यक्रम के ठुलो ठुलो लेडिजहरूसँग जो चाहिँ समाजमा केही गरेको नामी मान्छेहरूलाई चाहिँ मैले इन्टरभ्यू लिने काम गरेँ क्या। पहिला चाहिँ घरमा को हुनुहुन्छ भनेर केही कामको लागि सोध्न आएको मान्छे पनि ढोकाको पछाडि लुकिराख्ने, त्यो नजाँदा बाहिरै ननिस्किने क्या। अब मान्छे सट्ट भित्र अर्का घरभित्र पस्न सक्दैन नि त, ए कोही रहेन रहेछ, ढोका चाहिँ खुल्लै रहेछ भनेर जाने, गएपछि बिस्तारै आउने, फेरि भित्र मजाले टिभी हेरेर बस्ने। त्यस्तो मान्छे पछि मैले जब परमेश्वरलाई पाएँ, मेरो डर हरायो, अनि म केही भरिन पनि पाएँ मैले बाइबल स्कुलमा होइन। अनि त्यसपछि मैले एफएममा काम गर्न थालेँ। एफएममा काम गरिसकेपछि स्कुलमा अब डे स्कुलमा लगभग 1 देखि 5 सम्म पढाउन थालेँ, पछि 8 सम्म पढाउन थालेँ, त्यसपछि +2 मा पढाउन थालेँ। किन त भन्दा परमेश्वरले मलाई भर्दै लग्नुभयो, त्यो डरको आत्मालाई निकालिदिनु भयो। आमेन। म पहिला 8 सम्म पढेको, मेरो स्कुलमा जहाँ पढाउँथेँ त्यहाँ म 8 सम्म पढेको। मैले पढाएको, मलाई स्कुलमा इमान्दार छ, अब त्यति बेला राख्दा 5 सम्म त जसले पनि पढाउन सक्छ नि त होइन। फेरि त्यो सरकारी स्कुल अनि 5 सम्म पढाउन सक्छ होला भनेर राखेको। जब एकजना हेड सरले मैले 8 क्लासमा पढाइरहेको लुकेर हेर्नुभएछ, यदि मैले हेरेँ भने नपढाला चुप लाग्ला भनेर। अनि उहाँले अफिसमा आएर के भन्नुभयो थाहा छ? यति राम्रो पढाउँदो रहेछ, यति लाउड भोइस त्यसको, यति क्लियर बोल्ने रहेछ, लाज किन मान्थ्यो होला त्यो मान्छे, पहिला किन लाज मान्थ्यो होला भनेर भन्नुभयो अरे। अनि मसँग अलि मिल्ने, मभन्दा अलि 5-6 वर्ष जेठो म्याडमले, हामी साथी जस्तो थियौँ, उहाँले मलाई भन्नुभएको आज तिम्रो अफिसमा यस्तो यस्तो कुरा हुँदै थियो भनेर। अनि एकजना सरले भन्नुभयो अरे मेरी चेली हो भन्नुभयो अरे। मेरी चेली भनेको मैले सिकाएको चेला के, मेरी उहाँको पनि ठुलो भोइस छ, एकदमै क्लियर बोल्नुहुन्छ, मेरी चेली हो अनि किन नबोल्ला त भनेर प्रशंसा गर्नुभयो अरे के। मैले इक्जाम्पल किन दिएको थाहा छ? कुनै दिनमा कोही मान्छे हजुर घरमा कोही छैन भनेर बाहिर ननिस्किने मान्छे पछि स्कुलमा मैले पढाएको देखेर मेरो प्रशंसा अफिसमा भयो भन्दाखेरि यो निडरको आत्मा कसले बनाइदिनु भएको? परमेश्वरले। आमेन। तर भरोसा फेरि परमेश्वरमा राख्नुपर्छ निडर बन्नको लागि पनि। म त खतरा मान्छे हो जान्दछु भनेर अगाडि आउनुहोस् न, तपाईँलाई परमेश्वरले त्यस्तो के गरिदिन्छ, फुस बनाइदिनुहुन्छ। फेरि आएका शब्द पनि कहाँ जान्छ कहाँ जान्छ, अनि लाज हुन्छ, शर्ममा परिन्छ। तर प्रभु म के होइन, सबै तपाईँ हो प्रभु, तपाईँ बोल्नुपर्छ प्रभु, तपाईँ गर्नुपर्छ प्रभु, म होइन, तपाईँ अगाडि जानुपर्छ प्रभु भनेर आउनुहोस् न। तपाईँले बोल्दै नआएको कुराहरू, तपाईँले सोच्दै नसोचेको कुरा शब्दहरू परमेश्वरले तपाईँलाई दिनुहुनेछ। आमेन। अनि अर्को छ नम्र पनि हुनुपर्छ। फेरि मान्छे के हुनुपर्छ? नम्र। अब जस्तै पास्टर बुवाले म त सधैँ आएर यहाँ वचन दिन्छु, सबैले मेरो सुन्छ, म जस्तो कोही छैन भनेर पास्टर हिँड्नुभएको छ? हिँड्नुभएको छैन। सबैलाई जय मसीह भन्दै हिँड्नुहुन्छ। त्यो के उहाँको नम्रता हो। कसैले घरमा बोलाउँछ भने राति 12 बजे पनि जानुहुन्छ, त्यो के उहाँको नम्रता हो। म पास्टर जस्तो मान्छे सबैको ठाउँमा जान मिल्दैन, कहाँ सबै घर बसेर हुन्छ, उहाँले जहाँ बोलाए पनि जानुहुन्छ, त्यो के हो? एउटा अगुवामा हुने नम्रता हो। तपाईँले उहाँलाई यदि जाँच गर्न चाहनुहुन्छ भने राति 1 बजे 12 बजे बोलाउनुहोस्, तपाईँको घर उहाँ समस्यामा साथ दिन जति बेला पनि पुग्नुहुन्छ, त्यो के हो? नम्रता हो। आमेन। तपाईँलाई थाहा छ दियाबलस धेरै स्वर्गदूतहरूलाई, धेरै स्वर्गदूतहरूभन्दा माथि आराधना गर्ने एउटा लिडर थियो। त्यो के थियो? लिडर थियो। त्यो किन पतन भएको थाहा छ तपाईँलाई? घमण्डले गर्दा, नम्रता नभएर। जब तपाईँमा घमण्ड हुन्छ नि, तपाईँ चाहे जतिसुकै राम्रो किन नहुनु भएको होस्, एक दिन न एक दिन तपाईँ पतन भएरै छोड्नुहुन्छ। तर हामीमा नम्रता छ, परमेश्वरमा भरोसा छ भने हामी जति तल किन नहुनुहोस्, तपाईँको अवस्था माथि गएरै छोड्छ। आमेन। नम्रको लागि हेर्नुहोस् तपाईँ याकूब 4:6 एकजना निकाल्नुहोस्, अर्को 1 पत्रुस 5:5-6 सम्म निकाल्नुहोस् है त।
तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ तर अभिमानीहरूको विरोध गर्नुहुन्छ। परमेश्वर स्वयंले गर्नुहुन्छ। जो घमण्डी छ, जो आफैलाई के के न हो भन्ने ठान्छ, त्यसको परमेश्वर स्वयंले विरोध गर्नुहुन्छ, तर नम्रलाई उहाँले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। अर्को पढ्नुहोस् 1 पत्रुस 5:5-6 सम्म पढिदिनुहोस् कसैले।
त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर,
नम्रताको वस्त्र धारण गर,
किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
विरोध गर्नुहुन्छ। अघि पनि हेऱ्यौँ हामीले के गर्नुहुन्छ? अहङ्कारीहरूको विरोध गर्नुहुन्छ, नम्रमाथि के गर्नुहुन्छ उहाँले? अनुग्रह गर्नुहुन्छ। अब हेर्नुहोस् यहाँ हामी छौँ, हामी जहिले पनि अब जस्तै सबैजना हाम्रो मेरो ससुराबा आउनुहुन्छ होइन, उहाँले भन्नुहुन्छ घरमा एउटा मात्रै मालिक भएको सुहाउँछ, एउटा मात्रै अलिकति लिडर भएको सुहाउँछ, सबैजना मै लिडर म लिडर भन्ने हिँडेको सुहाउँदैन, एकअर्काको कुरालाई सुन भनेर अरूलाई भन्नुहुन्छ भाइहरूलाई।
मैले किन भनेको भने हामी यहाँ मण्डलीमा छौँ भने सबैले एकअर्काको अधीनमा बस्नुपर्छ, अनि मात्रै मण्डली चल्छ। म त के के न हो भन्न थाले सबैले भने त्यो मण्डली बिथोलिन्छ। के हुन्छ? बिथोलिन्छ। त्यहाँ परमेश्वरको बास हुँदैन, त्यहाँ परमेश्वर उपस्थिति हुँदैन। किनभने आफू आफूमा मेलमिलाप छैन, आफू आफूमा पनि एक किसिमको होइन परिवार जस्तो वातावरण छैन। म के हुँ भन्ने मुखनिर चाहिँ यस्तो गर्ने जयमसी भन्ने एकदमै नम्र हुने, पछाडि गएर कुरा काट्न थाल्छ भने त्यसले कहिले आशिष पाउँदैन। एउटा कुरा थाहा पाइराख्नुहोस् है। पास्टर सामुएल बाले जहिले पनि भन्नुहुन्छ, प्रायः उहाँको वचनमा सुन्नुहोला, नेपाल मतलब भने नेपाल राम्रो नभएको भनेको कुरा काट्ने भएर अरे के। अनि कुरा काट्न छोड्नुहोस्, तपाईँको अवस्था सुध्रिन्छ भनेर उहाँले धेरैचोटि भन्नुहुन्छ के। हामीले कहिल्यै पनि एकअर्काको कुरा काट्नुहुन्न। अझ मण्डलीको फेरि आफ्नै अगुवाको कुरा काट्छ कोही चाहिँ, फेरि आफ्नै अगुवाको कुरा काटेर आउँछ, आफू फेरि के के न हो भन्ने सोचेर आउँछ फेरि। तर परमेश्वरले माथि हाँस्नुहुन्छ होला, हेर यो छोरा यो छोरी भन्नुहुन्छ होला। त्यो भएर हामी नम्र हुनुपर्छ, एकअर्काको अधीनमा बस्नुपर्छ। यदि जसको हामीले एकअर्काको अधीनमा बस्न थाल्यौँ, नम्रताको वस्त्र धारण गऱ्यौँ भने परमेश्वरले हामीमाथि अनुग्रह गर्नुहुन्छ। तर हामी के के न हो भने आफैलाई उचाल्न थाल्यौँ भने परमेश्वर आफैले विरोध गर्नुहुन्छ। जब परमेश्वर तपाईँलाई विरोध गर्नुहुन्छ नि तपाईँलाई कसैले पनि माथि उठाउन सक्दैन। तर जब तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ नि कसैले रोक्न सक्दैन। आमेन। त्यो भएर परमेश्वरको भरोसा राख्नुहोस्, परमेश्वरमा एकदमै अघि बढ्नुहोस्, नम्र हुनुहोस्, डरको आत्मालाई निकाल्नुहोस्, तर सबै कुरा येशूको अनुग्रहमा। आमेन। अब लास्टमा एकदम अन्तिममा म भन्न चाहन्छु, अगुवा होसियार हुनुपर्ने कुराहरू है, एकदमै होसियार हुनुपर्ने कुराहरू। होसियार हुनुपर्ने कुरामा एउटा कुरा छ, पैसाको मायादेखि होसियार हुनुपर्छ। एउटा किताबमा लेखेको थियो, आजभोलि मान्छेले के गर्छ अरे, पैसाको माया गर्छ अरे, मान्छेलाई चाहिँ प्रयोग गर्छ अरे के। तर हामीले गर्ने भनेको मान्छेलाई माया गर्ने हो रे, पैसालाई प्रयोग गर्ने हो रे के। आज मान्छेले के गर्छ भने पैसालाई चाहिँ माया गरेर एकदमै छातीमा टाँसिरहेको हुन्छ, तर मान्छेलाई प्रयोग गरिरहेको हुन्छ, आफ्नो युजको, आफ्नो फाइदाको लागि युज गरिरहेको हुन्छ। अनि त्यो किताबमा यस्तो मन छोयो त्यो एउटा भनाइमा, एउटा भनाइले, हामीले चाहिँ पैसालाई माया होइन, एउटा असल सक्षम अगुवा बन्न चाहनुहुन्छ भने तपाईँ पैसालाई चाहिँ माया नगर्नुहोस्, युज गर्नुहोस्, प्रयोग गर्नुहोस्, तर मान्छेलाई चाहिँ तपाईँले प्रेम गर्नुहोस्। आमेन। पैसाको प्रेम, पैसाको मोह चाहिँ एकदमै खतरनाक हो। अर्को छ स्त्रीको माया। अब यहाँ स्त्री मात्र लेखेको छु मैले, अब केटीहरू पनि त अगुवा हुन्छ नि होइन, भने पुरुषको माया भन्नु पर्यो। पुरुषको माया यो भनेको व्यभिचारदेखि बच्ने भनेको क्या ओहो भनेर मक्कै सिम्सनको घटना याद आउँछ मलाई। कस्तो बेवकूफ मान्छे, तिनचोटि कतिचोटि सोद्धा पनि उसले आफ्नो पछि लास्टमा मेरो कपालमै हो भन्ने कुरा भनिदियो नि होइन। ऊ के भयो थाहा छ? व्यभिचारमा फस्यो, स्त्रीको मायामा फस्यो, उसले आफ्नो सबै शक्ति स्वाहा बनायो। के गर्यो? सबै शक्ति स्वाहा भएर लास्टमा यस्तो लाजमा परेर ऊ मर्नुपर्ने अवस्था आयो। त्यो भएर तपाईँ यदि सक्षम अगुवा बन्न चाहनुहुन्छ, अघि बढ्न चाहनुहुन्छ भने केटाले केटीदेखि टाढा रहनुहोस्, विवाह बाहेक है, फेरि विवाह त गर्नुपर्छ, टाढा रहनुहोस् भन्नाले फेरि विवाह नगर्ने भनेको होइन, आदरणीय विवाह गर्नुहोस् होइन, मगनी गर्नुहोस्, राम्रोसँग विवाह गर्नुहोस्, तर अरू केटीहरूदेखि चाहिँ आँखा बन्द गर्नुहोस्, दिदी बहिनी आमा हेर्नुहोस्। अनि लेडिजहरूले पनि विवाह गर्नुहोस्, तर अरू केटाहरूले चाहिँ मात्र दाइ भाइ बुवाको हिसाबले हेर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको के हुन्छ, त्यो तपाईँ खतरामा फस्न सक्नुहुन्न। शैतानले अहिले बढी जस्तो जवान जवानीहरूलाई फसाउने भनेकै केटा र केटीको मायामा हो। हो, साँच्चीकै भनेको। तपाईँले एउटा अनुभव गर्नु भएको छ कि छैन? मलाई एकदम राम्रो लागेको मान्छे कसैलाई नराम्रो लागिरहेको हुन्छ, तर कसैलाई राम्रो लागेको मान्छे मलाई नराम्रो लागिरहेको हुन्छ। किन थाहा छ? त्यो आँखामा के कसैलाई यस्तो राम्रो बनाइदिन्छ मान्छेले, त्यो शैतानले चाहिँ आँखामा भ्रम फाल्छ कि कस्तो राम्रो मान्छे, जा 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 जा, एक दिन केही हुन्न, एक दिन गएर के हुन्छ केही हुन्न, जा जा भन्ने गराउँछ, अनि मान्छेलाई पतन गराउँछ। त्यो भएर एउटा सक्षम अगुवा बन्न चाहनुहुन्छ भने केटीले केटाको माया र केटाले केटीको मायादेखि अलग रहनुहोस्। विवाह चाहिँ गर्नुहोस् फेरि, तर त्यो व्यभिचारदेखि अलग रहनुहोस्। र लास्टमा चाहिँ अघि नै मैले माथि भनिसकेँ, लास्टमा छ घमण्ड। यदि तपाईँले यी तीन कुराबाट बच्नुभयो भने तपाईँ एउटा सक्षम, एउटा असल अगुवा बन्न सक्नुहुन्छ। तपाईँको जीवन आज जस्तो सुकै भए तापनि माथि उठ्न सक्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद। यो वचनलाई म यति राख्छु। यो समय आदरणीय पास्टर बाल दिन चाहन्छु। हामी सबैजना जोरले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ।